यो तामाको जुरो होइन दाइ। अब हामी बिहान पखको यो यसो दृश्यहरू हेर्दैछौँ आउरी खर्कबाट। हेर्दा जुन यो तामाको जुरो देखिन्छ हाम्रो पञ्चमूलबाट, त्यो दृश्य यसको नजिकै आउँदाखेरि तपाईँको चाहिँ यस्तो किसिमको चाहिँ दृश्य हामीले देख्न सक्छौँ। त्यसलाई पनि हामीले खिच्यौँ र यहाँ चाहिँ यस्तो आनन्द लाग्दो ठाउँ रहेछ नि यो थुम्काहरू, यो ठाउँहरू, यस्तो ठाउँमा बस्न चाहिँ एकदमै आनन्द आउँछ। अझै त्यो तामाको जुरोहरूमा त्यस्तोमा बस्न चाहिँ छुट्टै मजा आउँछ। अलिकति उचाइमा सकभर चाहिँ मान्छेहरूको बसाइ चाहिँ यस्तै उचाइ उचाइमा हुनुपर्ने हो। हजुरलाई यताको एरिया थाहा छ?
त्यता पनि थाहा छैन है, त्यता के के भन्छ त्यता थाहा छैन।
यतातिरको हजुरलाई त्यति थाहा छैन होइन? यता पछि अपडेट लिउँ न कहीँबाट। यो हाम्रो गाउँबाट देखिने जुन एउटा झुपुल्ला रुखहरू छन् नि, गुफा रापकोट माथिको, त्यो होइन।
त्यो गुफा हो, त्यो गुफा त
अहिले आउरी खर्कबाट हेर्दाखेरि त्यस्तो देखियो। भनेपछि अब तपाईँको यो गाउँलाई के भन्नु दाइ?
माथि रुखहरू त्यहाँ कला
यो गाउँलाई ठ्याक्क
यो आउरी खर्क यहाँ यसको नाम के भने यो यहाँ पनि रमाइलो हेर्छ
यसको नाम थाहा हजुर? अहिले त्यति याद भएन, अहिले पछि गरौँला। हिजो हामी यताबाट आइयो होइन, माथिबाट।
माथिबाट यताबाट
त्यो माथिको नाम के अरे? त्यो टावरभन्दा उता उताबाट त्यो डाँडाडै हिँड्यो नि पुरै दाजुभाइ,
डाँडा नै आइयो। के भने टावर कता देखियो
उता टावर देखियो, देख्नुहुन्छ नि त्यो टावर त्यो के
यहाँ टावर जानु टावरभन्दा पारीको पल्लोको ऊबाट गयो गल्छीबाट आइयो, यो गल्छीसँग हिँड्दै आइयो।
पल्लो कुनाबाट हामी आइयो,
यो डाँडै डाँडा हेर, यो अर्को डाँडो आइयो नि, यो के अर्को डाँडो, यो त्यो डाँडा टाउका आरमा यिनीहरू झरियो।
डाँडाडै आइयो,
ल सबभन्दा ठुलो डाँडो टाउको त्यो रहेछ होला, किनभने
त्यहाँबाट झरियो हो। यताको यो गाउँहरू अलिकति बेलाउतिल्ला छेको।
त्यतै जानु पऱ्यो, त्यहाँ जानु त त्यहाँ छ।
यसलाई फेरि यता फेरि यो तलपट्टि छ गाउँ,
टिउरे भन्ज्याङ, यसलाई टिउरे भन्ज्याङ भन्छ। छ नि गाउँ छ, त्यति ठुलो त छैन, यसमा त छ।
त्यो ठुलो छ यहाँ, यहाँ रहेछ नि। यो देखियो, ऊ त्यो पारीको कुन हो?
पारीको त दाङसिङको वन हो, उसलाई दाङसिङको वन हुन्छ।
यता माथि
अब हरू ऊ अब ती देउरालीका थान हुन् के अरे, ऊ ती शिला देखिएका देउराली हुन् के अरे।
एरिया थियो। ए यी शिला ठुला रहेछन् नि।
ऊ डरेकी दिदी हुन् अरे, यी बहिनी हुन् अरे, ती शिला हुन्।
ए
अब यहाँबाट ऊ त्यो पारी देखिएको अब त्यो पर्वत हो के अरे, त्यसलाई
ए यो स्याङ्जा पऱ्यो, उताको पर्वत पऱ्यो होइन?
पर्वत पऱ्यो, त्यो देखिएको पारीको पर्वत हो सर्लक्कै,
पर्वत। के गाउँ हो त्यसको नाम? गाउँको नाम के हो?
नाइथरो भन्छन् त्यसलाई, नाइथरो।
नाइथर हो। ऊ त्यो पारीको, त्यो पारीको ए लुङ्खु भन्ने त्यो हो।
पारीको त अब लुङ्खु भयो नि, बालाकोट, भोगसिङ बालाकोट उतै हो। घोरस्याङदी भन्छन्, ऊ त्यो खम्मा भएको घोरस्याङदी भन्छन्। त्यहाँबाट यता हेरी यता यो बुट्टा भएतिर बालाकोट भन्छन्। अनि त्यहाँबाट उता त कालीपारी हो, उता देखिन्छ,
यहाँ म यसो कता कता
ए
उता कालीपारी पारी हो। अब हेरियो माझागामै भयो, आउरी खर्कको माझ भयो, आउरी खर्कको माझ भयो।
यो चाहिँ यसलाई माझगाउँ। हजुर।
अब यही हो स्याङ्जा, यही हो। त्यो डाँडाभन्दा उता पर्वत पऱ्यो, हजुर स्याङ्जा पऱ्यो।
उतापट्टि पर्वत पऱ्यो, त्यो डाँडाबाट यताको स्याङ्जा पऱ्यो।
उहाँको गाउँ के हो हेरु, ऊ पारी
त्यो त बालाकोट हो,
बालाकोट भने त्यो हो यताको
यताको घोरस्याङदी भन्छन्, यता घोरस्याङदी भन्छन्।
यहाँ
त्यहाँबाट त्यो डाँडाभन्दा उतापट्टि
त्यसलाई
हेरियो के हो त नि, यो घोर्स्याङदी यतापट्टिको हो त्यो
त्यो पाखापानी,
डाँडा उता के छ?
ए यो
पाखापानी भन्ने यही हो।
पाखापानी। ए त्यो हो पाखापानी।
पाखापानी यो स्कुल हो, हेरु देखियो नि पहेँलो पहेँलो, त्यो पाखापानी यो स्कुल हो।
ऊ ए त्यो यसको
ए पहेँलो पहेँलो पाएको भने यो स्कुल त्यहाँभन्दा माथिको गाउँ नि
यसलाई त ढकोट भन्छ नि, उपल्लो ढकोट भन्छ यसलाई।
गएको होइन यहाँ।
त्यो पाखापानीभन्दा उतापट्टि तल्लो ढकोट भन्छ।
तल्लो पर।
हेर यो ढकोट हो, उपल्लो ढकोट।
त्यही त नि,
त्यो डाँडा खिच्छ क्या नि जम्मै।
त्यहाँ खिचेको हो
त्यो डाँडा त भयो
ए
हिजो खिच्न खिचेको हो, तर बादल लाएर पानी आएर केही पनि देखिएन क्या।
केही देखिएन,
ए त्यो डाँडा सर्लक्क देखिन्छ।
उता हामी हिजो बाटो बिराइएछ, अनि त्यो डाँडारे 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 आएको हामी हिँड्दै हिँड्दै
ए
उता गइएछ क्या हामी त
बेसकै रमाइलो छ त्यहाँ त,
ए उता
ऊ र यो डाँडासम्म हिँड्दै यो डाँडै डाँडा बाँध्नु लगाएर चाहिँ
हिँड्दै आइयो। त्यस्तो भयो।
ए दुःख पाउनु भएछ यसै यसै आउँदाखेरि त।
हेर्नु त भाइ यो
होइन रमाइलो भयो नि त।
हेर्न त पाइयो।
त्यहाँ
गुफा हुँदै आउनुभयो,
गुफा त पुगेन, आज गुफा हो।
अब आज गुफा
गुफा हुँदै जाने, त्यहाँदेखि तपसी बसी।
चाहिँ हामी कुन हो
लिलारको यहाँ हो, लिलारको त यहाँ थियौँ
त्यहीँनिर छ, त्यहाँ चाहिँ यसो पसन्द भनेपछि यहाँ त स्कुल सिस्कुल यो गाउँ पनि राम्रो छ त।
राम्रै छ क्या अहिले त, पहिला त नि अलि त्यति उ थिएन, अहिले त घरहरू हेर यसो त्यसो, पहिला आउरी खर्क भनेपछि अहिले घरहरू रहेछन्
अहिले त घरहरू पनि चट्ट बन्यो होइन। ठाउँ चाहिँ राम्रै हो, बलियै हो।
बलियो क्या,
किनभने माथिको पहिरो पनि त्यस्तो पहिरो जाने पहिरो जाने जस्तो कति रहन्छ के, बलियो रहेछ जमिन, बरु गएदेखि तलै जाने रहेछ पहिरो यतै बरु, तर माथिको त बलियै ठाउँ रहेछ।
बस्ने ठाउँै छैन ऊ त्यस्तो मजाको छ।
मजाले देखियो नि त घरहरू त।
आउरी खर्कका यो माझ गाउँ अरे कि होइन, सर्लक्क देखाइयो नि।
घरहरू खासै विस्थापित भएको चाहिँ देखिएन कि रहेछन् नि अलिअलि।
घरहरू छन्, छोडेका छैनन्, जे होस् बनाएर छोडेका रहेछन् कि, छोडे पनि भत्केर गएका छैनन्।
लाखा लुखी लाखा लुखी अब त्यता
नारायण चाहियो भने नारायण।
अब तुसारो पऱ्यो त्यहाँबाट अनि हाम्रो 9-10 शिला हो, फेरि शिला त्यहाँ पनि बजेट परेको छ 10 लाख।
हजुर।
त्यो सिँढी बन्ने सबै पुरै सिँढी भएको छ। अब त्यहाँ हुन्छ। यो होलतिरको चाहिँ त्यो बनायो नि, यो फारमदेखि उतापट्टि त्यो देउराली पल्लो शिला,
ए तल्लो होइन
त्यो शिलै छ नि।
शिला हो,
अब यसमा
यताको के के पर्छ?
उता चाहिँ नि तपाईँको चाहिँ नि शिरखर्क अनि पैमतिया,
ए पैँवटिया पनि त्यतै रहेछ।
अब दामसिङ यतापट्टि पऱ्यो, कोखै भन्ने यता पऱ्यो, अब यतापट्टि महाशिला
हजुर।
महाशिलाहरू यता पऱ्यो। ए महाशिला यता पर्छ होइन।
यता पऱ्यो।
यहीँ रहेछ रिखीको गाडी। हेलो रिखी सर, ल नमस्कार यार। ल हामीलाई पनि लानु पऱ्यो। दुईजना हो, तिनजना छौँ।
बेटी पढाइदियो कि
ल ल अहिले हामी चाहिँ ट्याक्क आग्री खर्क भनेर बोर्ड राखिएको, विद्यालय पनि भनेर बोर्ड राखिएको रहेछ। उता चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, यहाँको विषयमा थोरै जानकारी दिनुहोस् न।
उहाँ भाइले दिनुहुन्छ, उहाँले दिनुहुन्छ अझ मिठो।
छोटो मिठो। हस् ठिकै छ। र अहिले चाहिँ ट्याक्क हामी यो आग्री खर्कको एरियामा यात्रा गर्दैछौँ र यहाँका चाहिँ बल्ल यो अहिले मजाले देख्न पाइएको छ। यो गाउँलाई ट्याक्क के भनियो? र यताको दृश्यहरू अहिले एकदम खुलेको अवस्था छ साथीहरू। त्यस कारणले पनि मैले हजुरहरूलाई यो ठाउँका विभिन्न दृश्यहरू देखाइरहेको छु। यो विद्यालय आसपासको यो क्षेत्र रहेछ। यहाँ विद्यालय चाहिँ तपाईँको यही होला है, यो विद्यालय रहेछ। थोरै जुम गरेर हेरौँ। यो श्री सरस्वती आधारभूत विद्यालय भनेर देखियो। र यो गाउँतिरको अब दृश्यहरू हेर्दै अगाडि बढ्यो। हिजो हामी चाहिँ यसरी आइयो भने आज हामी यसरी जाने एउटा छुट्टै योजना छ। यहाँनिरको चाहिँ गाउँ एकदमै रमाइलो र राम्रो देखियो है। र यहाँको वरिपरिको वातावरण पनि म देखाउँदैछु। आज हामी विशेष अब एउटा भिडियो चाहिँ हिजो हामी पञ्चमूलदेखि आग्री खर्कसम्म आउँदाको भिडियो छ भने आज हामीले यो भिडियोमा यो आग्री खर्कको गाउँ घुम्दै गर्दादेखि लिएर फेरि पञ्चमूलतिरसम्मको भिडियो चाहिँ हामीले अपलोड गर्नेछौँ। आज हामी यो गुफाहरूदेखि लिएर विभिन्न यहाँका धार्मिक क्षेत्रहरू पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ। ती ठाउँहरू पनि हामीले यो भिडियोमा देखिनेछ। हामी यसरी हिँड्ने क्रममा अब त्यो गाउँमै छिरिएको छ। अब सुरुको पहिलो पटक चाहिँ यो गाउँको यात्रा। ल ल आउँछ तपाईँको प्याज। यहाँ चाहिँ एउटा एकदमै राम्रो प्याज खेती देखियो र मैले चाहिँ एउटा एग्रो चिरन युट्युबमा यसरी प्याजलाई हामीले चाहिँ ढाड भाँचियो भने यो प्याजको जुन चाहिँ यो चाहिँ माथि आकुरा आएको छ त्यो आउन दिएन भने यसको गाना ठुलो हाल्छ भनेर पनि सिकाएको थिएँ। त्यो दृश्य पनि हामीले यहाँ देख्यौँ। ल उहाँहरूको पनि केही दृश्यहरू मैले चाहिँ हो। र यी ठाउँहरू चाहिँ हामी घुम्दैछौँ। अब यता आउँदा उहाँहरू कता जानुभयो? यतातिर जानुभयो कि यता जानुभएको छ। मैले भिडियो खिच्ने क्रममा यो भिडियो खिच्दाखेरि कस्तो हुन्छ भने थोरै चाहिँ स्लो मोसनमा भइन्छ कि, अलिकति ढिलो भइन्छ। र अब यो गाउँमा पनि म आउँदैछु। यहाँबाट चाहिँ अझै यतापट्टिको भागहरू सबै देखिँदो रहेछ, त्यो म देखाउँछु। अब कान्छा कता गए, बाटो भत्केछ।
अनुहार त माइली र ठुल्ठुलो ठ्याक्कै मिल्यो के अरे मिल्नलाई अनुहार मिल्यो क्या।
ल ट्याक्क आयो। ल नमस्कार है सबैजना, नमस्कार।
ए हजुरआमा हेर त यस्ती भयो कि
हुन्छ नि
अब चाहिँ
गएपछि उहीँ पर्छ।
ए त्यहाँनिर पर्ने त्यो चाहिँ चनौटे होइन?
चनौटे हो, माथि डाँडा हो, त्यो तल्लो पखरियो डाँडा हो, माथिल्लो चनौटे।
ए
त्यो घर आएको त पखरियो डाँडा भन्छन् पहिला।
त्यही त। एउटा चाहिँ चिटिक्क डाँडामा घर पनि देखियो हामीले आउरी खर्कमा। र यता एउटा अनौठो किसिमको चट्टान चाहिँ नि भएको पहाड पनि हामीले देख्यौँ। र यो माथिको पहाडहरू एकदम बलियो भागहरू देखियो, यो माथिल्लो भागहरू।
भाउजू आउनुभएको थियो, त्यो भाउजू बिहान जानुभयो।
ए हो होइन गाता गाडीमा भेटेको।
देउ भाउजू आउनुभयो। ए अँ, यहीँ आउनुभएको थियो।
नमस्कार नमस्कार।
गाउँको ठ्याक्कै नाम के अरे सर? माझा गाउँ भन्ने यो होइन, आउरी खर्कको माझा गाउँ। अहिले हामी चाहिँ आउरी खर्कको माझा गाउँको यो मन्दिरको भागबाट चाहिँ हामीले तलको भाग हेर्दैछौँ। र त्यसपछि हामी अर्को गाउँतिर यता लाग्दैछौँ। यही गाउँको अर्को यो बाटोबाट माथिल्लोपट्टिको भाग, यो भागको हामीले चाहिँ हेर्दैछौँ। अब यहाँ को को भेटिन्छन् यसो डाटा लिनुपर्छ। यहाँको मन्दिर यो चाहिँ कालिका मन्दिर हो सर, होइन? कालिका मन्दिर।
आइरहेको कालिका मन्दिर।
अब यताको गाउँलाई के भनौँ यसलाई?
ए तोही डाँडा, तोही डाँडा, तोही डाँडामा आइरहेको तोही डाँडा टोल।
तोही डाँडा, तोही डाँडा, आउरी खर्कको तोही डाँडा टोल। टक्क चौपारी चौपारी रहेछ। हजुर,
यही घर
अब यहाँ गइसकेछ नि यहाँ कान्छाहरू त छन्।
देवीको घर।
अब हामी चाहिँ यहाँ पनि आइसकियो। ए कता गयो भन दाइ? ओहो दुईजना हिरोहरू तयार। ए दिदी ल ठ्याक्क यहाँ आइएछ नि त।
ए ल
यहीँ रहेछ कि नजिकै? म त टाढै रहेछ भनेर खोज्दै खोज्दै खोज्दै
टाढै तिमी के यता छौ?
त्यो मन्दिरबाट त्यहाँ ठ्याक्क देखियो भनेको त्यहाँ उता तलको गाउँमा थियौँ क्या हामी।
छन् क्या चिरञ्जीवी भन्नु त मैले।
अनि तपाईँ यसो निस्किन पर्दैन त नि,
अब म पनि कहाँ त्यतापट्टि जानेकै छैन चिरञ्जीवी।
फोनै नलिएर झेउ भयो कि।
अनि कान्छाले चिरञ्जीवीले बोलाउनु भन्नु।
ल ल यो ठाउँको पनि हामीले चाहिँ सर फुटेज लिनु पऱ्यो। अब चाहिँ हामी यो ठाउँबाट यात्रा हाम्रो अगाडि बढ्यो। अब हामी गुफा हेर्दै अगाडि बढिन्छ। अब दिलाएर भन्दै कान्छा म भएर हिँडिएछ, चुडे दाई भएर सर जाने हो हिँड्ने हो।
टुरिस्ट जस्तो ठ्याक्कै त्यो त ल
कान्छा त टुरिस्टै देखियो नि कान्छा हिरो। कान्छा भएपछि बाघको डर छैन,
गोराले
त्यो त थाहा यति यति लगाएर हिँड्छन् त नि।
कान्छाको बाघको डर हुन्न। कान्छालाई लिएर हिँडेपछि एक दुईवटा बाघ त यिनले यत्तिकै ढालिदिन्छन्।
तिनीहरू
हालिदिन्छ।
भन्नु नि दाइ यार।
त्यो डाँडा डाँडा।
हामी फर्किँदै गर्दा तलपट्टिको गाउँ चाहिँ मैले तपाईँहरूलाई सर एकचोटि देखाएँ, एकचोटि माथि गएर देखाइन्छ। अब यो गाउँ कटेपछि हामी जङ्गलको बाटो गर्दै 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 अगाडि बढ्दैछौँ। अब यो जङ्गलमा हिजो हामीले मृग बाघ पनि देखियो, थोरै मृग खिचियो, बाघ खिच्न भ्याइएन।
अब चाहिँ यो गाउँ कटेर आवरी खड्काको गाउँको यो पुछार सिरानको भाग कटेर हाम्रो यात्रा सुरु छ। अब हामी एउटा भिडियो चाहिँ गुफामा पुगेपछि बनाउँछौँ। अब हामी हिँड्दै गर्दा केही अगाडिसम्म आइपुग्यौँ र जङ्गलको एकान्त शान्त यो वातावरणमा छौँ र वरिपरि जङ्गलहरू छन्। अब गुफा पनि केही समयमा आउला। धेरै ठुलो जिज्ञासा थियो तपाईँको वहाँबाट ढकालथोकबाट पञ्चमूलबाट यो रापकोटको जुन डाँडो हेर्दाखेरि त्यो रुखथिम के होला, हेरियानिरको वातावरण के होला भन्ने ठुलो जिज्ञासा थियो। अब आफ्नै गाउँठाउँ वरिपरि भयो नि धेरै वर्ष आँखाले देखेका ठाउँमा पुग्न सकिएन, तर आज चाहिँ हामी के हो कान्छा यो ठाउँमा आउँदैछौँ। हो मृग कि के हो, एकछिन नहल्ला नरम अनि पो देखिन्छ। ए ऊ हो त्यहाँ रहेछ, ती बसिरहेको रहेछ। अब दर्शक साथीहरू लगभग यो क्षितिजको क्षितिजमा हामी आइसक्यौँ। अब यहाँ वरिपरि गुफा हुन सक्छ अथवा केही छ। जुन रुखहरू हामीले परको डाँडोबाट देख्थ्यौँ ती यहाँ देख्न सकिन्छ। साथमा चुडामणि भाइ कान्छा म भएर आइएछ होइन। अब म तपाईँहरूलाई यही डाँडो यही सौन्दर्यतातिर देखाउँछु। अब आइसकिएछ, केही रूपमा चाहिँ थकै पनि लागेछ। म अगाडि हिँडेको छु। अगाडि हिँड्दा अलिक छिटो हिँड्नुपर्ने अवस्था हुन्छ, थाकिन्छ। अब यो हो यात्रा। हामी यहाँ चाहिँ आइसकियो। यहाँ डोजरहरू ल्याएर खारेको अनि पोखरी यो दृश्य यहाँ देखियो भने जुन यी रुखहरू देखिन्थे नि यहाँ देखिए। अब हामी माथि जान्छौँ। अब हेर्दैछौँ हामीले यो तपाईँको गुफा भन्ने ठाउँ यही हो। त्यो होला गुफा, ती गुफा त्यहाँ होला ती देखिएको। हजुर ओ गुफा हो, गुफा यहाँ यता यता रहेछन्। अब यिनै हेर्न है हामी चाहिँ आएको। यी हाम्रा नेपालका धार्मिक संरचनाहरू, धार्मिक सम्पत्तिहरू, तीर्थ यात्राहरू यिनै ठाउँहरू हुन्।
हो
र अब तपाईँहरूले यहाँबाट यताको गाउँ अर्कै अर्कै देख्नुहुन्छ आब्रीखरातिरको भने अब यता हेर्नुभयो भने तपाईँहरूले हाम्रो पञ्चमूल सिरुबारी सर देख्न पाइन्छ।
पर्वत बागलुङ स्याङ्जा
यहाँ अलिकति काँडछाँड यता फाँडफुँड भएर छ, खासै बुट्टाहरू त नकाट्ने हो, यहाँ चाहिँ काटिएछ। यो गुफा होला, त्यहाँ पनि एउटा गुफा रहेछ। अब फेरि यहाँ पनि पुरानो एउटा घरै रहेछ, त्यो एउटा गुफा भयो। अनि अब यहाँ जान्छौँ हामी। यो गाईको गोठ यो गाईको गोठ, यहाँ गाई पालन रहेछ। गाई अहिले चराउन लगे जस्तो छ होइन दाइ?
भाइ
तपाईँको पनि पसिना त थुप्रै आएछ दाइ।
पसिना ठाडो उकालो आइयो।
गाईको गौतको मिठो गन्ध आएछ।
यहाँ गाई पाल्ने, उता घाँस हाल्ने, यता पनि काट्यो, यता घाँस हाल्ने, उता 1 2 3 4 5 6 7 8वटै पनि गाई पाल्न सकिन्छ।
बान्ने यता पनि त्यता घाँस हाल्ने भयो तरिकाले चाहिँ नि चार सात भयो। ल आउनुहोस् अब यता एकछिन हेरी यहाँ अब आउनु, एकछिन हेरी यहाँ बस्ने हो अनि नम्ला आउनु बाबु भाइ आऊ।
नौवटा गाई पाल्न सकिन्छ यहाँ। मल पनि छ यहाँ,
ल अब हामी चाहिँ नि यहाँबाट हिँड्दैछौँ।
यसै मुनि
अब हिँड्दै गर्दा अब यो यतापट्टिको यो भागहरू यो देखियो, यता यी मन्दिरहरू पनि यहाँबाट चाहिँ देखिए।
पुरानो छ।
यसरी चाहिँ दर्शक साथीहरू आज हामी यो ठाउँमा आएका थियौँ। गुरुबाट हामीले एउटा एकदमै विशेष प्रवचन, विशेष एउटा चाहिँ एकदम सन्देशमूलक आध्यात्मिक कुराहरू हामीले र अनन्त ज्ञान युट्युबमा पनि राखेका छौँ अथवा सामाजिक संसारमा पनि छ र चिरञ्जीवी ढकाल टिकटकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र तपाईँहरूले फेसबुक पेजहरूमा पनि हेर्न सक्नुहुन्छ। गुरुले धेरै राम्रो कुरा चाहिँ हामीलाई दिनुभएको छ र यहाँका आध्यात्मिक चर्चाहरू यी सबै कुराहरू छन्। फेरि म कुनै दिन एक दिन आएर यहाँका यी सानातिना कुराहरू छन् जुन छन् तिनलाई चाहिँ हामी ठ्याक्क त्यहीँ त्यहीँ पुगेर गुरु हामी बसेर त्यहीँ त्यहीँ पुगौँला। आज चाहिँ साथीहरू हुनुहुन्छ, घर नि पुग्नु पर्यो र हामी यहाँ फेरि डुल्दा एक घन्टा जान्छ होइन साथीहरू, र अलिकति आत्तिनु पनि भयो। र एक दिन चाहिँ हामी फेरि आउँदाखेरि म यहाँ मामाकोमा आउँछु, यहाँ धारापानी हाम्रो मामाको घर हो, त्यहाँ आउँदाखेरि फेरि म यहाँ आउँछु। यहाँ आइसकेपछि हजुर र म समय लिएर यो मन्दिरका त्यो माथिका ती गुफा त्यो कुराहरू चाहिँ हामी गरौँला।
यहाँ तलबाट राम्रो आउँदो रहेछ लम्सालका पूजाबाट, तर अब काटमार गरेको ठाउँमा
र यसरी अब यहाँहरूको छलफल पनि भयो र यसरी यो कुराहरू पनि चाहिँ हाम्रो यहाँ भयो। अब यतापट्टि तपाईँको चाहिँ पञ्चमूल सिरुवारी भन्ने ठाउँ कुन हो भन्नुहुन्छ भने तपाईँको यो ठाउँ हो। अब म तपाईँलाई देखाउँछु यो ठाउँ हजुरहरूको चाहिँ अब डरे देउराली अनि हाम्रो थुम्राको जुरो मधुकुण्ड त्यो ठाउँमा यो रुखले अलिकति छेक्यो। त्यसपछि गएर यतापट्टि चाहिँ अरू डाँडाहरू अनि देवी स्थानहरू भए, गोरु जुरे तपाईँले उहाँ देख्न सक्नुहुन्छ, ठ्याक्कै गोरु जुरे छ। त्यसपछि गएर हजुरहरूको यतापट्टि चाहिँ माजु भन्ज्याङ होइन, अनि त्यसपछि हाम्रो थाप्लेको बुद्धको मूर्ति, थाप्लेको जुरा बुद्धको मूर्ति, यसरी यो एकदमै सुन्दर गाउँ हामीले यहाँबाट देखिरहेका छौँ। र आज हामी यो ठाउँमा घुमेका थियौँ र मैले धेरै वर्ष हामी त्यो ठाउँबाट हामीले यो डाँडो देखिन्थ्यो, योबाट उता देखिन्थेन। अनि हामी चाहिँ अब आउँदाखेरि यति वरिपरि आइयो, तर यही ठाउँमा अब जन्मेर 30-40 वर्षको भइयो, बल्ल आज यहाँ आएर मैले यो दृश्यहरू बल्ल हेरेको छु। यहाँबाट उता यता चारैतिर हेरेको छु र एउटा मनमा चाहिँ ठुलो एउटा इच्छा थियो र आज यो हाम्रो पुरा पनि भएको छ। र तपाईँहरूलाई मैले थोरै जुम गरेर हाम्रो गाउँहरू देखाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल ल गुरु, अहिले हामी अब लाग्यौँ र एक दिन चाहिँ विशेष समय निकाल्छौँ र अनि यो सबै डुलौँला। अनि यहाँको सबै कुरा अझै के ठ्याक्कै ठाउँ ठाउँमै गएर त्यो विस्तृत जेको त्यही चाहिँ कुरा सबै एकदम टिपोट गरौँला र यसलाई चाहिँ प्रचार पनि गरौँला है। ल हस् हस् हुन्छ ल है गुरु, हस् गुरु, ल
चिरञ्जीवी आइरहेको छन् कि तपाईँले फोन गरेर बोलाउनु।
हस् हस् ल लाग्यो। गुरुले पनि एकचोटि आशीर्वाद दिएको नि ठिक नै भयो ल है त माताजी, ल लाग्यो, जाउँ जाउँ यताबाट हो, यहाँबाट दुई गुम्ती तल गइन्छ अनि उतै जाने होइन?
भराङ भराङ जानु,
हजुर हो, अन्त कति आनन्द हुने होइन, मजाले बसियो नि एकछिन त गुरुसँग। हस् गुरु हस् हुन्छ ल। गुरुले पनि हामीलाई चाहिँ बसियो। ओम नमः शिवाय। ल अब हामी हिँड्यो एकछिन यता गुफाहरू पनि देखाइयो। साह्रै रमाइलो र आनन्दको ठाउँ रहेछ। जङ्गलका यी डाँडा काँडाहरूमा धेरै आनन्द। पहिलाका ऋषि यहाँबाट जाने हो, अब यहाँबाट जाने हो, यो ठाउँ यही भयो कि जाउँ आऊ। र यसरी हामीले चाहिँ यहाँको यात्रा सक्यौँ गुफाको। अब यो अरू यहाँका अरू विविध कुराहरू चाहिँ म पछि आएर खिच्छु। आज साथीहरू यताउति भएको हुँदा फेरि एक घन्टा त हामी प्रवचन गर्दै गयौँ। अब त्यसपछि फेरि अर्को आधी घन्टा एक घन्टा लाग्ने सम्भावना भयो। अनि घर पनि पुग्नुपर्छ, 3-4 घन्टाको बाटो भएको हुँदा हामीले चाहिँ त्यही कारणले गर्दा अहिले हामी यसलाई छुट्यायौँ र अब त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। अनन्त ज्ञान युट्युब च्यानलमा त्यो भिडियो आउँछ। र पहिलाको चाहिँ ऋषिमुनिहरू यसरी चाहिँ यहाँ पोखरीहरू पनि रहेछ, जुन रपकोटको यो गुफा होइन, यसरी यो पनि देखियो। ती राम्रो देखिएको बाटोघाटो होइन, पोखरी पछि हेर्नुपर्छ है हामीले ठ्याक्क टिभीमा दाइलाई पनि देखाउँछ एकछिन नहालिकन बस्नु त हो।
यहाँ यहाँ हेर्नु पर्छ। कति मजाको।
ल दाइ जङ्गलमा हिँड्नुभयो के अरे?
ल हामी जङ्गल
ए धन्न मर्ते
गुफा मुनिको जङ्गलमा एकदम रमाइलोसँग यहाँ हामी हिँड्दैछौँ, जहाँ कि सित्तीमिति यहाँ आउन जाने गाह्रै पर्छ क्या।
एकदम सही भन्नु, गाह्रै पर्छ सबै कुरो मिलाउन संजोगले हो।
कुनै संयोगवश एउटा कुनै मात्रै आइएको हो, तर यहाँ त्यस्तो चाहिँ संयोगवश मात्रै आउने ठाउँ रहेछ है।
हो
फेरि
ए ए यी कुकुर यी
कुखुरो
ए कान्छा आउन, यी के यहीँ तिमीले त सक्थ्यौ यार, यहीँ छ के?
कुखुरो हो।
ए नहुने अरे हामीले देख्यौँ र।
कति धेरै कुखुरा रहेछन्। हो नदेखि किन भन्छ ल भन्नु, जङ्गलमा केही छ कि कुरो यस्तो छ जङ्गलमा?
अब यो जङ्गल चाहिँ पहिला यहाँ एकदम ठुलो चौर थियो होइन, हामीले चौर थियो, चौर पछि पलाएको जङ्गल हो यो चाहिँ।
हो र? ए पछि भरिएको हो यो?
पहिला चाहिँ यो जङ्गल थिएन, पछि चाहिँ यो जङ्गलको रूपमा परिणत भयो।
ए
यहाँ सारेर पनि होइन, अब पशु चौपायाहरू चर्ने, यहाँ घाँस खाने, अब यहाँ खर्कहरू छन् यतापट्टि, यो नदेखिएर हो, ठुला ठुला खर्कहरू छन्, यो खर्कमा गोठहरू छन् थिए पहिला।
हजुर हजुर
त्यो पनि अब अहिले चाहिँ सबै यहाँ बस्ने जुन हाम्रा पुर्खाहरू बितेर पनि गइसके।
गइसक्यो
यसपछि जाने अब यहाँ बिस्तारै बिस्तारै जङ्गल रोक्ने काम भयो।
भयो।
चौरलाई रोकेपछि आफै आफै जाने बिरुवाहरू यहाँ हुर्काउँदै गए, हुर्काउँदै जाँदा जाँदै जाँदा जाँदै अहिलेको यो जङ्गलको अवस्था सिर्जना भएको हो।
हुर्काउँदै गयो। हो।
एउटा कुरो त अहिले जङ्गलमा आएर दाउरा काट्ने, घाँस काट्ने, अब त्यस्तो किसिमको प्रचलन पनि हराउँदै गयो। अब घर घरमा बुढाबुढी मात्रै छन् होइन, युवा जति जम्मै विदेशमा, बुढाबुढी जति घरमा, अलिअलि भएका बचेका चेका जाने बुहारीहरू छन् भने अब पोखरा काठमाडौँतिर छोराछोरी पढाउने उमा गएका छन् बाहिरतिर।
घरमा पढाउनलाई
त्यसो भएको हुनाले अहिले गाउँघर पनि उजाड बन्दै गएको छ, खेतीपातीमा नि चौर बन्दै गएको छ, खेतबारी लाउने जमिन
हो जमिन
जग्गा भाँजिँदै गए।
जग्गा भाँचिँदै गए।
यहाँ पहिला एकदमै खुला ठाउँ थियो यो, यस्तो जङ्गल थिएन।
यो है थिएन।
भैँसी पाल्ने यो अहिले हामी माथि गुफामा गएर आइयो जुन देखाइयो मुख मन्दिरहरू, त्यहाँ पनि ठुलो जाने यो मङ्सिरको जाने बाला चतुर्दशीमा ठुलो मेला लाग्थ्यो। गुफा भनेपछि एकदम नामो ठाउँ हो। अहिले डरे देउराली प्रख्यात हुँदै गयो, र पहिला जाने गुफा नै हो।
गुफा नै।
यस्तो किसिमको जाने ठाउँ हो यो। धार्मिक स्थलको रूपमा विकसित भइसक्नु पर्ने हो, तर यहाँ अलिक छाया परेको देखियो क्या अहिले होइन।
त्यही त नि, अलिकति छाया परेको देखियो, बाटो त आएछ
हामी पनि संयोगवश यता जाउँ त के रहेछ डाँडा काँडा नि हेरौँ कस्तो रहेछ भन्नका लागि मात्रै हामी यहाँ आउँदा यो देखियो।
हेरौँ भनेर हो।
कुरो यस्तो हो त
सही हो, हस् हुन्छ, धन्यवाद हजुरलाई।
गऱ्यो भने
दाइ यहाँ कति मजाको ठाउँ रहेछ हेर्नु त, हेर्नु त, ओहो यो ठाउँ
सम्म है यहाँको
पोखरी क्या पोखरी
कस्तो राम्रो ठाउँ रहेछ। पोखरी हो कि के हो चौर है छ के नेपालमा नि अद्भुत अद्भुत ठाउँहरू जङ्गलभित्र छन् कि। ए मौरीको ती पुवाल, मौरी छन् कि छैनन्?
कहाँ हो?
फेरि यो पुवालमा छन्, पुवाल त रहेछ,
त्यस्ता मौरी हुन्छन्।
चराले
त्यो ठुला कुवामा तरल
चराले खोजेको होला।
चराले
यो जङ्गलको बाटो योबाट निस्क्यौँ बल्ल बल्ल। अब नयाँ बाटो आज हामी यसरी जाने चाहिँ योजना थियो, माथिबाट उताबाट ईशा र त्यार्सिया भाइ हामी चाहिँ उता जान्थ्यौँ। कस्तो भइदियो भने अब हामी चाहिँ यति तल झरिसकेपछि अब फेरि उता त्यत्रो फेरो नघुमाउँ साथीहरूको कुरो, यसै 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 सर्टकट निस्कौँ भयो भन्ने उहाँहरूको छलफल भयो र त्यही मुताबिक अब हामी
चाहिँ एकानै रहेछ होइन,
त्यही हो क्या सोधेको।
एकानै निस्केर दाइ त्यही खुट्टा झरेपछि त्यार्से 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 एक ठाउँमा उकालो ओह्रालो हिँड्न पनि थिएन। अहिले त अलिकति उकालो त हिँड्नुहुन्छ क्या।
पर्दैन
यी यो र त यसको बाटो रापकोट जाने वाला
है। अहिले कता छ
त्यहाँ लेखिएको त्यही हो नि।
बिहान मोटा मोटा गर्छ कि त्यसो यसो
ल त्यो मरेछ कि त ओख्ले हो,
त्यो त।
ओख्ले त्यही हो क्या, ओख्ले मरेछ के के भन्छन् के भन्दा त। हेर्नुहोस् मौरी त छैन कारण होइन त, मान्छे कस्ता कस्ता बसेछन् होइन। यहाँ बस्नु त त्यही डाँडा रमाइलो।
छन् तर मरे भागे गरे।
रापकोट कुन हो? त्यो हो।
भयो यो भयो यो गहिरा कुना रापकोटको स्कुल छ पल्लो कुनामा क्या। अब यो सबै रापकोटकै चाहिँ गाउँ हो। अब यो चाहिँ ओख्ले हो, यी कालो टिन भएको ती त्यो ओख्ले हो बुझ्यौ नि।
ए धारा पानीहरू कता आउँछ नि?
धारा पानी यीहरू धारा पानी, धाराको पानी यही हो त बुझ्यौ नि।
ए यहीँ यो हाम्रो मामा घर, यहीँ थियो म हाम्रो मामा घर त्यही हो त्यो।
अब तल खोले पऱ्यो ऊ न्युवाट पारी ओख्ले पल्लो त्यो रातो त्यो टिनले छाएको काला काला टिनहरू भएको होइन, यो धारा पानी पऱ्यो ल।
ओख्ले उताको पऱ्यो, त्यो पल्लो पऱ्यो। ए ती नै हो त नि। छरामाथि के छ नि धारा पानी यता पऱ्यो। यहाँबाट यसरी गइन्थ्यो के अरे हिँडेर।
जान त सकिन्छ, गाह्रो छ पुग्ने त। यो धेरै नजिक आइसक्यो, अब त धेरै बाटो कटिसक्यो। यसरी गफ गर्दै गर्दै आइसक्यो, गफ गर्दै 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 हिँड्दैछौँ।
होइन, हामी वहाँदेखि यत्रो आइसक्यो नि त। यो पनि ल्याऊ सम्झना जाने
आएछ पप्पी पनि आयो, पप्पी कान्छाले पाल्छन् यसलाई, बाँदरलाई।
50 होइन।
अब हामी आउँदै गर्दा बाटा यस्तो बाटो पनि बनाएर छ होइन, बलियो खालको टक्क यो पनि देखियो, यो पनि हामीले खिच्नु पर्ने हुन्छ।
साक्लो बनाएको
चाक्लो बाटो। अब आज दाइले कता निकाल्नुहुन्छ होइन, हिँडिरहेछ। हेर्नु त कान्छा कति बाक्लो हो नि, यति चाहिन्छ र कान्छा? ओहो ल दाइ, अब यहाँ एकदम क्लियर भिडियो आछ, तपाईँले अब यहाँको व्याख्या गर्नुहोस् त एकछिन। सर्लक्क देखाउनु पर्यो, सर्लक्क देखाउनु पर्यो।
सर्लक्क भन्दा यसको नाम हो खेबाङ।
कसको?
यो
खेवाङ? खेवाङ नि यहाँ हो?
यो खेबाङ, खेबाङको गाउँ यही हो है।
ए खेवाङ, खेवाङ भन्ने मान्छे। अँ अँ
खेबाङको स्कुल पनि यहाँ आउनुपर्छ, फेरि आफ्नो प्रकारको छ। खेबाङ मुनि यसलाई पनि ओख्ले नै भन्छ है फेरि यसलाई।
यसलाई नि है,
खेबाङ मुनि ओख्ले हेर ती ऊहरू तलतिरको ओख्ले ती स्कुल देखायो त्यहाँ ऊहरू उहाँ ऊ भयो मरेछ।
यो उताबाट देखिन्छ नि हाम्रो गाउँबाट घरहरू। अँ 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 मरेछ। यो गाडी आएको देखाऊँ न एकचोटि।
यो
हो र भन्नु त, बाटो त माथिल्लै हो क्या
यो भाइ
हो के र? रोके रोके
कहाँ रोक्ने त्यहाँ
गइन्थ्यो अगाडि बसेर, जानु त मिलेन। अँ दाइ, अनि अँ यो ओख्ले भयो होइन, अरू खेवाङ भन्ने भयो। अँ ए
हिजो हामीले देख्दैमा त्यहाँ घर त लान्थ्यो।
र दर्शक साथीहरू, अहिले हामी चाहिँ नि अब यो बाटो बाटो गर्दै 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 अब यो आर्चहरू पनि यस्तै देखियो, धरे देउराली देखियो।
तल्लो बाटो आएको के
त्यसपछि हामी पुग्ने उहाँ हो। अब कता कता हिँडी चुडाइको साथ लाएर कता कता। ल दाजी, यो गाउँ कुन गाउँ अरे यो?
हामी एउटा घर बस्छौँ यहाँ पछाडि। ल यहाँ म एउटा घर पछाडि छु। अब
पस्ने
त्यो कुकुर
धेरै आदमी
त्यसलाई केही तार्दैन। आए नचल्न है, चल्ने होइन, यता आऊ, आ आइया है।
धेरै भएर यस्तो लाग्छ मलाई। यहाँ बस्नुपर्छ यस्तो पक्कै पर्छ यहाँ एउटा घर पक्कै छ।
यसो पानी त हाल्नु। अहिले हामी
त्यही हो घर है।
यो गाउँको नाम के अरे दाइ?
यो खेबाङै हो नि त, उसले भन्छ है।
खेवाङ, ओखले खेवाङ, ओखले खेवाङ। ए वहाँ पुग्यो गाडी त, वहाँ पुगिसक्यो। आर्चौर लान त फुत्त गइन्थ्यो नि त्यसपछि त, क्या धेरै ओह्रालो आइसक्यो नि। धन्न फाइट परिसकेको थियो दुइटाको, धन्न लडेनन्।
म चाहिँ अब तल खोले
ऊ त सिर्खो हो नि ती। नचल त्यसलाई नगर। सानो कुकुरलाई कहाँ त्यस्तरी लखटेर त्यति तगडा छ उताबाट। सानो भयो नि तगडा रहेछ कि जङ्गलमा बसेको भएर। सानो भयो तगडा रहेछ।
ठुलो थियो नि यो त ढिलो।
हामी नि डराउनु पर्ने अवस्था भयो। एकान्छ त आउनु त डराएँ म त। ल भन्नुहोस् त,
छैन।
के भनौँ अब ऊ पारीको हिले होइन, हिलेपछि यता ऊ राजास्वारको हस्पिटल, अब यता चाहिँ अब ढकालचोक, यो सबै ढकालचोकै गहिरो, सिरुबारी, अब यो कुडले, भकिमले, सिर्खु होइन, यता छ आरुचौर।
अँ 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 हो अँ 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 अँ
ल यता यता
कता छ?
आरुचौर, यहाँ त जम्मै भैँसी आरुचौर, यता पिपल नाडा।
पिपल डाँडा
अब डरे दौराली उपर ल कति मजा देखियो छैन।
डर
यो गाउँहरू यस्तो सर्लक्क यो तरिकाले आइयो छ।
देखियो हो।
दरौँ दरौँ कुन्चेबारी चारैतिर क्या एकदम रमाइलो राम्रो देखियो।
डर चारैतिर देखिँदो रहेछ कि यहाँबाट नि रमाइलो चारैतिर देखिँदो रहेछ नेवाबाट
अब हेरियो चाहिँ निवाभटी होइन, हाम्रो कृषि सडक भनेको पञ्चमा खनेको सर्लक्क देखियो छ।
देखियो।
ल थुम्रो पर
मधुकुण्ड।
मधुकुण्ड।
अब एकछिन यहाँ चिया खाइन्छ अनि अगाडि बढिन्छ।
हामी अहिले ओखले रमेश चापागाईको घर बसियो छ। यही छाता होला
हामी चाहिँ आज यहाँ सरसँग केही कुराहरू चाहिँ जानकारी लिएका छौँ।
छातावालाको अलि तलतिर तल तलतिर एउटा फेरि पोल छ, यही बिजुलीको पोल भित्र बाटो नै छ त्यहाँबाट तपाईँ यता त्यार्छिनु
त्यो एग्रो चिरन युट्युबमा छ, एग्रो चिरन युट्युब पनि मेरो हो, हेर्नु होला। अब उहाँले बाटो देखाउँदै हुनुहुन्छ।
उता जाने।
यता होइन, यही बाटो क्रस गरेर फेरि तल मोटर बाटो नै छ। त्यो मोटर बाटै बाटो गए पछाडि अनि त्यहाँबाट खेतको बाटै बाटो मान्छे देखेको मान्छेलाई हामी मुसुरबारी जाने हो भन्नुहोस्। अनि त्यहाँबाट त्यहाँ खेत खेतै छ, कुवारो छ, त्यो समस्या छैन। अलि पारी गएपछि त्यही उकालो खनेको नयाँ मोटर बाटोमै जानुहुन्छ तपाईँहरू।
त्यहाँ पाउँछ।
मोटर बाटो ओल्तिरबाटै यही थुम्काभन्दा तलतिरबाट भेट्टाउनुहुन्छ।
यहाँ
अनि त्यसपछि सर निस्किनुहुन्छ, समस्या छैन।
हस् हुन्छ है त। ल एकदम एकदम खुसी लाग्यो।
छोटो बाटो है। ल
हस् हुन्छ, ल लाग्यो है त।
ल त मान्छे है,
ल यसरी चाहिँ अब अझ हामी विविध कुराहरू बसियो, चिया खाजा खाइयो।
यता यताबाट यता भैँसी खाली आउँदैन
ल है सर, यसरी लाग्यो।
बाटो। अब मैले यहाँ लाम
अब दाइलाई पुरै थाहा भयो।
अन्त उसो हो त त्यही पऱ्यो नि बाटो।
यहाँ कस्ता
ल हाम्रो कान्छा नि भेटिए है। ल है बाबु, राम्रोसित जाऊ है। ल अब हामी त्यार्सियौँ होइन त दाइ। त कसरी जाने हो त नि, कि खोलाई झरेर जाने हो कि कसरी जाने हो? तेर्पा तेर्पा कहाँ तिम्रो जाने भने त्यही फेरि सम्झाउनु भयो। फेरि यहाँ हो क्या, फेरि जाम भयो, जाम जाम नयाँ बाटो पनि जानुपर्छ कि।
यो बाटो गर्छु, ऊ बाटो भेटिन्छ त, ऊ भए भेटिन्छ क्या हेर बाटो
त्यहाँबाट त्यहाँबाट त्यो हौलो, त्यहाँबाट त्यो
अब म होइन पाउनु मेरो देखिएको फेरि
हो, हामी त उति निस्किन्थ्यौँ, त्यहाँबाट उतिखेर आइगइँदो रहेछ क्या अघि माथिबाट दाइ, एकैछिनमा गइने रहेछ भाइ नि त।
यहाँ
क्या बाटो त हिँडाले नि
कराएको त
दाइ। अब लानुहुन्छ नि हामीलाई होइन?
त्यही मोटो
ए भनी दाइ
यो कतै घाँस छैन झन् पाखो हो यो, राम्रो देखिन्छ यहाँ त।
पाहो जस्तो छ जाम्बो माथि त्यो दिलसम्म जाम भयो नि दाइ।
नभए त
अब यसै हराइयो उसै हराइयो, आज चुडदाइसित हिँडियो बेलुकासम्म घर पुऱ्याउनु होला नि।
घर पुग्छौ, मैले अरू कुरो जान्छु।
चुडदाइले घर पुऱ्याउनु भने हामी पुऱ्याउँला क्या।
देविया घरै थियौँ हिँड्ने भने त पस्नुपर्छ।
घरै दुधै भेट्न पक्का पाउँछौ।
देविया त घरै
गुणै बाटो सबै गुणा पुग्छु सोध्दा सोध्दै लोकाले झ्यापै पारेर
जङ्गल जङ्गलको बाटो हिँडाले चुडदाइले
यहाँबाट जानु यही होला।
मैले आएँ
कहाँ लाने यो
ऊ डाँडा
त्यो टापुमा जानुपर्छ हामी।
हो?
अनि बल्ल त मोटर बाटो हो।
अनि बल्ल भेटिन्छ क्या त मोटर।
अझ दाइका पछि लाउँदाखेरिको बाटो है साथीहरू।
ओहो
उक्लियो
कता पुगेको छ त
ए दाइ चमत्कार हो। मोबाइल जोगाएर हिँड्नै गाह्रो भएछ,
अब पछाडि गाउँ होइन गाउँ त्यही हो त, चार पाँच लानलाई सिधै हिँड माथि त्यहाँ नगएसम्म हामीले
ज्यानै बच्चा जस्तो कस्ता लिएर त आयो नि। हे ईश्वर,
ए
ए सिस्नो
पहिलाको जमानामा पनि माओवादी भयो।
कसरी जाने हो अब? यहाँ रहन्छ क्या त्यार चाहिँ? हेऱ्यो गोरेटो हो कि कता हो? यस्तो बाटो हिँडेर ल्यायो चुडे दाइले। अनि त बाटो त्यहाँबाट यति असिल्लै आइयो। भाइ चुडे दाइ, यो काम के हो? ए यता गइएन। ओ दाइ तल गएर हुन्न है, ख्याल र ख्याल गर है, ख्याल गर। यो बाटो गएर त हुन्न मोटर खोजा त तल जान्छ होला।
यो जाने हो।
त्यो डिला गएर हेरौँ के अनि बाटो पत्तालमा सिधै जाऊँ त, सिधै यता त्यहाँ जाऊँ त पहिला।
उहाँ निस्कने बाटो
त्यो त हो त नि, कता कता भयो हेर त। ओहो त्यहाँ निस्केर हेर त कान्छा, यसो त्यहाँ तेर्पाए निस्केर त्यहाँ ट्याक्कै निस्किन पाएका भए त्यहाँ उत्तिखेर पुग्दछ।
त्यहाँ गइयो के अरे अलिकति त्यहाँ निस्क्यामा हुँदैछ हामी।
ए कति गल्ती गरिएछ नि, धेरै गल्ती गरियो भयो नि। है डाइरेक्सन ठिक गर।
हिजोको त्यो मन्दिरमा गइयो हामी, त्यो जान पनि यता हो, यसरी घुमेर यता गइयो त्यो मन्दिर।
हो त नि, यता हो। हेर्नु त अहिले हामी कति सजिलै आउँदैछौँ।
त्यो मन्दिरबाट ऊ जाने डाँडा
त्यो माथिबाट फुत्त त्यहाँ निस्किन्थ्यौँ, यसो घुमेपछि आरचौर अनि घर गइहालिन्थ्यो।
त्यो मन्दिरमा एक काने त्यो हो, त्यो
एकानी कुन हो? त्यही त।
एक काने त्यो मन्दिरमा गइयो।
ओहो अहिले हामी झरेर उहाँ निस्केर आज त साह्रै दुःख पाइयो। आज पनि ठिकै छ, यही सङ्घर्ष नै मजा हो। तब पो यादगार हुन्छ अलिकति सङ्घर्ष भयो भने, होइन?
हो
हिजोको त डाँडा कस्तो हिँडियो हामी डाँडा डाँडै, त्यस्तो त एकदम मजा आउँदा हिँड्न। यो फेरि के ठाउँ देखियो यो अब? हेर्नु त कति खेत बाँझा भइसकेछन् सरलका खेत त
मुसुरबारी हो नि त्यही त।
हो। त्यहाँ सोधौँला तिनीहरूलाई, हो त त्यहाँ मान्छे भएसम्म जाऊँ त अनि सोधौँला।
ल
र कस्तो लाग्छ यात्रा, कस्तो लाग्छ सर यात्रा? क्या चुडाउने सरले क्या डुलाउनु भयो नि मान्छेलाई।
मोटर बाटै गयो भने यता झर कान्छ भवानी, यता हो यो बाटो आऊ है खड्केर। निचोरीले बिर्सेर गए नि गीत गाउनु त मैले हुने भएन नि, यो देख्न नआएर है फेरि।
यहाँ भेटियो भेडाको साग होइन? र कति छन् नि भेडा?
मान्छे भेडा
छन् सर, 27वटा।
कति 27 वर्षमा कति हुन्छ इन्कम कमाइ?
27वटा छन् है।
निजा त हुनै छ।
भेडा किन्न आउँदैन
गाह्रो भयो है। त्यही त।
छन्, 8वटा साँड छ। त्यो सिङ घुमेको।
8वटा।
घर त यहीँ हो होइन हजुरको?
हजुर, मेरो घर त माथि हो, लेक हो।
घर त यहीँ हो। ए यताबाट ल्याउनु भएको चराउन।
हजुर,
व्यवसायिक रूपमा पालेको थियो।
बाघको कतिको डर छ नि यहाँ?
बाघको खासै छैन डर।
बाघको त्यति डर छैन। ल हुन्छ है त। हामी यो चाहिँ के भने यसरी उहाँ पुग्ने हो। केही केही भिडियोहरू खिच्दै खिच्दै हिँड्ने हामीले।
हामी सिर्खु जाने मान्छे भन, बाटो कुन बाटो जाऊँ?
तेरो यही मोटरबाट नछोडिकन जानु के, उता गएपछि मलाई पनि थाहा छैन।
ए ल ल,
मोटर बाटो नछोडिकन उहाँ जाने?
अनि जाम र माथिपट्टि लाम क्या, अलि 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 माथिपट्टि लाम, किनभने उहाँ निस्किनु पऱ्यो नि ऊ, नत्र फेरि दुःख पाइन्छ। जाम हामी मोटर बाटो अनि यो जान पऱ्यो, उता गएपछि विचार पुऱ्याउनु पर्छ क्या।
यो कान्छा हेर्नु, कान्छालाई औषधि खेला भेटेँ है।
कान्छाले त ओहो औषधि त भेटिएर। ल भवानी सरले नि औषधि खान लाग्यो।
यहाँ पनि त बनेको छ नि।
ए बल्ल खरिएछ कुकुर, हेर कान्छा कुकुर खरिएछ नि त, कुकुर खरिएछ। ल हेर्नु त भेडा बाख्रा यहाँ रहेछ भेडा बाख्रा।
यो खेतमा खेती रोप्दा रहन्छ कि के हो?
3-4वटा साँड, 8वटा साँड छन्।
मान त मार्दैन, मार्दैन के मार्दैन।
मार्दैन मार्दैन
ल हेर्नु है, नमार, ए छोड त।
मार्दैन।
हेर्नु कस्तो, ओहो कान्छा हेर त, कान्छा कति लोर्के बाख्रा हो।
यस्तो लामो बाख्रा
यस्तो चाहिएको क्या तिमीलाई कि लाने हो एउटा? ल यहाँ सोध्नु है राम्रोसी, यहाँ पानी कहाँ र?
बाटो नछोडिकन भनेपछि यो डाँडा उहीँ जानु पर्यो होइन, माथि माथि तल जाँदा भएन। अनि त्यो बुटो छ नि रातो जाने दुईटा ठाँटी
माथिल्लो
त्यासै छ।
त्यहाँबाट माथि माथि जाने हो।
स्कुलमा निस्क्यो होइन, स्कुलमा
त्यो ठाँटीबाट 400 बाटो छ अरे के?
होइन, त्यासै क्या
400 ढकाल थोक।
घर त नजिकै तपाईँहरू
अर्को भेटिएछ फेरि यहाँ, फेरि अर्को भेटिएछ है साथी।
लड्दैन नि त।
यी दुइटा त साथी जस्तै छन् फेरि, यिनीहरू त लड्दैन। नलड है नलड, वाह वाह, फेरि यो पनि जान्छ क्या? कुन लहर पाल्छौ, कुन पाल्ने हो कान्छ लहर?
माथिभन्दा छोटो छ कि भनेर हो।
जाम जाम। ल यो फुटेज पनि मैले लिएँ कि दाइ, बुझ्नुभयो? अहिले हजुरले यहाँ सोधेको खोजेको यो जिन्दगी तपाईँको चाहिँ होइन, यसरी हामी हिँड्थ्यौँ भन्ने हाम्रा पुर्खाले अब हेर्छन् कि। ऊ भाइ लिने आउनुभयो भर्खर, उहाँलाई थाहा भइसक्यो कि कुकुरसँगै जान्छ भन्ने थाहा भइहाल्यो कि। यो छोडिदिएको भए जान्थ्यो होइन,
जान त जान्न आउँछ।
हो त्यही त नि। हामी साथीहरू यदि माथिबाट निस्किन्थ्यौँ भने पुरानै बाटो जान्थ्यौँ। आज फेरि हामी यो जिन्दगीको नयाँ पाइलाहरू,
यो घन्टे देउरा नि, घन्टे घन्टे यो बहाले ऊ
जिन्दगीका नयाँ पाइलाहरू फेरि हाम्रो यता सुरु भयो। लास्टमा हामी फेरि दोहोऱ्याउँदै तेह्राउँदै आर्चहरू मुनि नै आइपुग्यौँ क्या। अघि आर्च धेरै टाढा देखिएको थियो वहाँबाट, हामी उता नजिक देखिएको थियो ढकालथोक। फेरि हामी ढकालथोक पुग्ने बाटो यता आइयो, आइएन ल भन्नु त।
घाममै खोला पानी खानुहुन्छ नि त, घाममै चौतारी माया लाउँ भने छैन चौतारी देउराले। त्यहाँ त्यहाँ त्यस्तै दोधार दोधार थिएँ मैले, बक्सी हावा पकाउँथेँ तिनीहरूले। ल भयो
ल हेर्नु गाउँहरू कस्तो छ, गाउँहरू ठाउँहरू मान्छेहरूको बस्तीहरू।
त्यसमा नि साह्रै आउँदै
तर यी ठाउँमा पनि मजाले बस्न सकिन्छ कि, तर यसमा चाहिँ कृषि क्रान्ति गरेर कृषकहरूलाई चाहिँ नि छुट्टै किसिमको एउटा आम्दानी हुने खालको, मजाले चाहिँ बस्ने, सबै कुरा मिल्ने, देशले चाहिँ त्यो योजना ल्याउने भयो भने यो कुराहरू चाहिँ सम्भव छ।
त्यो बेला तिनीहरू खाजा तयार गर्ने
ल हेर्नु त सर, ओहो चुत्रो, यसलाई भनिन्छ चुत्रो। यो अलिकति गर्मी ठाउँ भएको त चुत्रो पाकिसक्यो क्या, औसेलुपछि चुत्रो पाक्छ। यहाँ यो एउटा खोलामा यहाँ चाहिँ अद्भुत खालको एउटा पुल देखियो साथीहरू, होइन। अलिकति चाहिँ अब जीर्ण अवस्थामा पुगिसकेछ, लट्ठाहरू त बलियो देखियो, तर चाहिँ अब अरू कुरा चाहिँ जीर्ण अवस्थामा।
ए तँलाई के भयो?
हेर्नु न यहाँको, हेर्नु यो प्रकृति हो के, यसलाई भनिन्छ प्रकृति। खोला नाला ढुङ्गा यी चिजहरू भनेका प्रकृति हुन्। र यसरी पानी पनि यहाँ देखियो। दाईहरू यात्रा गर्दै हुनुहुन्छ, साथमा एउटा कुकुर पनि हामीसँग छ। र अहिले हामी यो खोल्सासम्म आइसक्यौँ। अब यसको नाम चाहिँ हामीलाई थाहा छैन। अब यो कटेपछि उताबाट फेरि अर्को भिडियो हामीले त्यो गाउँलाई यताबाट अर्को गाउँ खिच्यौँ, उताबाट फेरि अर्को गाउँ खिच्नेछौँ। हिँड्दै गर्दा हामीले एउटा छुट्टै दुई चार घरको गाउँहरू पनि यहाँ देखियो। तपाईँहरूलाई मैले देखाउँछु यहीँबाट।
त्यो उकालो परो भयो नि त्यहाँभन्दा मुनिबाट
पऱ्यो। पर मुनि
किनभने माथि जाने भने त अर्को जानुपर्छ।
माथि जाने हातै जानु भएन, यो बाटो छोड्दै नछोडी भनेको छ नि त अहिले त।
यहाँबाट कसो छ यो गरेर मात्र रहन्छ यहाँबाट।
घर जाने बाटो हो नि।
यो मुसुरबारी होइन सर? ट्याक्कै।
यो हामी सिर्फी जानुपर्ने छ।
ए ल, अहिले हामी मुसुरबारीमा आयो।
अब यही बाटो तल्लो डाँडा गएर पल्तिर गइने भयो होइन।
बिउ धानको बिउ राख्ने हो।
हजुर,
पाइप त अलि सानो भएको थियो है।
यो पँदालो पनि हालेको छ फेरि।
ए अँ दुईवटा आइडिया रहेछ।
हजुर, पँदाला कोही पँदाला जान्छ, कोही यसमा जान्छ।
अलि एउटा ठुलै ठिकै छ, ठिकै छ। एउटा ठुलै पाइप झ्याप्प हाल्न पाए त सजिलो हुन्थ्यो।
पँदालै बाटो जान्छ, पँदालै बाटो जान्छ। हामीले चुहियो र त त्यहाँ अलि अठाउनु पऱ्यो।
अँ एकदम एकदमै।
सिर्फु जाने भने यही बाटो जाने।
यो बाटो मोटर नछोडी जाने हो। अनि कहाँबाट कता जाने हो?
त्यहाँ त पल्तिर बस्ने आउँछ। उहीँ पल्तिर गएपछि डाइरेक्ट तलतिर सिर्फु देखिन्छ।
ए ल,
अहिले भवानीले भन्ने बाटो म खै यस्तो बाटोमा निस्किँदैछ भवानी ल।
अब
यहाँ पनि धेरै डौडा डौडा रहेछ।
डौडा छ क्या।
अचम्म अचम्म, यो मुसुरबारी रहेछ है। यो मुसुरबारी मुसुरबारी भन्थे, मुसुरबारी यहाँ पो रहेछ।
यो अर्को मुसुरबारी भयो।
अँ
कुन्जेबारीको मुसुरबारी अर्कै हो फेरि।
हो, त्यही त नि। यो आर्चौरको मुसुरबारी हो त।
उहाँ त कुन्जेबारी पारी मुसुरबारी हो,
अर्को मुसुरबारी त उता छ नि त फेरि छुट्टै।
छुट्टै हो।
फेरि यो के गाउँ गरेर अघि हामी आएको त्यही होइन
ऊ प्रख्यात ठाउँ यो होइन है फेरि।
त, अघि हामी आएको त्यहीँ होइन,
अहिले आएको त हामी खेलाङबाट, यो होइन,
त्यहाँबाट होइन। यो के हो फेरि?
यो त मुलाबारी काभ्रे।
ए मुलाबारी काभ्रे जुन देखिन्छ यो गाउँ हो।
अनि हामी हिजो मन्दिरमा उहाँ गइएन त नि, देखेर त ऊ मन्दिरमा गइयो। हामी यसरी त्यहाँ गएर यसरी मोडिनु पर्ने, यो त खर्काबाट मोडिनु पर्ने, उता मोडिनु पर्नेमा यता गइएछ क्या, यो गहिराबाट नजिकै हामी उहाँ पुगेर
उहाँ पुग्न पर्नेमा यता गइएछ र उल्टो धेरै गइएछ। धेरै सजिलै गइँदैछ नि यति।
त्यही हो
ओहो, धेरै धेरै दुःख पाइएर छ कि, धेरै दुःख पाइएर छ।
हो
माथि नखटिकन पोखा तानेछ
होइन त्यसले देखाएको त सही देखाएको पक्कै, हामीलाई यहाँ बाटो गलत गइयो।
माथि बाटो त धेरै घुम्यौँ हामी।
घुमै घुमै घुमै
यो अघि हामीले चिया खाएको उहाँ हो, हो त नि।
त्यही रातो क्या
अघि हामी त्यही माथिल्लोबाट सिधा के घरबाटै माथि गएका भए नि ठिकै रहेछ ती बाटो।
त्यही ट्र्याक्टर बैलाको ठुलो ट्रकमा चढेर जान्छ।
चढेका भएदेखि मिस्टेकै हुन्न।
मुलाबारी काभ्रेको हान्छ क्या।
मुलाबारी काभ्रे निस्केपछि हामी सजिलै नै ढकालचोक पुगिन्थ्यो। देखियो नि त गुफा उतो उताको हो के
चौरहरू खरबारी माथिको चौ माथिको चाहिँ
काने भयो। ल यता यो देखाऊँ न, यो तरा सरा देखाऊँ, यताको यो पाखो देखाऊँ। यहाँ त पहिरो जाने जस्तो ठाउँ रहेछ कि गएको कि गएर सकिएको पत्थर मात्रै हो त क्या। यो फेरि पुरै पाखो रहेछ त मरुभूमि। अब यहीँको माटो कति फरक छ कति फरक छ क्या भाइ, प्रत्येक ठाउँमा फरक छ।
हो
ले हेर्नु यहाँ फेरि मरुभूमि नि, हेर्नु यो गाउँको मरुभूमि यही हो, केही रहन्छ यहाँ।
भयो।
यो तलको पाखो पनि मैले देखाएँ र यो भागबाट देखिने यी भूभागहरू पनि मैले तपाईँलाई थोरै देखाएँ। औषधि त भेटियो यी बल्ल एकछिन खानै पर्यो है अन्त भोक पनि त लाग्यो नि,
भोक लाग्यो त चल्न पनि दोकानमा।
हात पनि काम यार, हिँड्दा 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 तागत होत्तियो क्या शरीर त्यहाँ। एकछिन औषधि खाइन्छ, त्यसपछि बल्ल अगाडि बढ्ने हो। राम्रोसित तान्नुहोस् है भाइ, कोप्ला है हजुरलाई फेरि कोप्ला होइन कति।
ए कमिला रहेछन् यार,
आहा औषधि त साह्रै राम्रो ल्याउनु भयो सर।
कमिला रहेछन्। छोडिदिएँ मैले। त्यस्तो खाना कमिला
कमिला टोकी, कमिला टोकी
यो त नि कमिला रहेछ नि, खै काइर थिए कि नि उता लिएर आइहाल्यो।
उता थिए कि तपाईँहरू हुन्न। कमिलाले चुसेको त मिठो हुन्न, कमिलाले चुसेको त यस्तो मिठो हुन्न बुढा,
अमिलो गरेको छ नि
यस्तो मिठो हुन्न। यहाँ बेर नै घर जानु परेन भन्दा ढिलो।
हेर्दा त
ले हेर्नु यो हो मरुभूमि हाम्रो गाउँको, देख्नुभयो सूर्य यो गाउँको मरुभूमि।
अगाडि रहेछ कि औँसेलु त
औषधि यहाँ
ए यता
छन् कि पुनै सकिन्न।
तल जाऊ, कोही तल जाऊ।
झन् त औषधि खान रमाएका गाउँमा क्या घुमफिर गरे खान गाउँमा भा हिँडोला जति स्वर्ग कसलाई छ नि।
त्यसोतिर गएको
झन् त रिल्याक्स छुट दाइ होइन दाइ।
हो अन्तपट्टि त पसरले
हजुर के पनि छ? आउँछ नि
ए भन्दा मजाले खानुहोस् है,
त्यो अर्कै हुन्छ है,
यसले नि घुमाएर खान्छ, खुट्टा त भन्नुहुन्छ तर बेला अनुसारले
दुखाउँछ।
बेला अनुसारको पेट भर्नुपर्छ है साथीहरू, त्यसरी यत्तिकै हिँडेर हुन्न।
पेप्रा खेलाउँदा खान्छ। बल्ल त्यो बेलाले
ए जाम आउनु, जाम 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 जाम। अब समयमा जानुपर्छ, अब त्यो डुलेर हुन्न। कहाँ गएको यो कुकुर? आइज। ए कस्ता गएको कान्छ, बोलाउँछ तिमीले, बोलाएपछि आउँछ कि? आइज। कि जान खोज्यो यो घर, घर देखो यसले। जुन यो आर्चौरको कृषि सडक छ नि दाइ, यो चाहिँ धेरै राम्रो खनिएर छ कि, एकदम ग्रेड मिलाएर सर खनिएछ। अब यतापट्टि त कस्तो सडक हो त्यो थाहा भएन मलाई, त्यो पनि कृषि सडक हुन पनि सक्छ, तर यहाँनिरको त एकदम मिलाएर खनिएको रहेछ। र यो ठाउँ पनि मैले कभर गरेँ कि आउँदा आउँदै यो हामी यो सितिमिति आइन्थेन नि त, आज एउटा अर्थले पो यहाँ आइयो र यो ठाउँबाट यो गाउँठाउँ फेरि तल्लो भागबाट पनि हेरियो होइन। ढकाल थुकको त मैले पञ्चमूलको यस्ता धेरै भिडियो लिएको थिएँ, तर आज यो आर्चौरको पनि यो भिडियो चाहिँ हामीले लिन पाइयो। र हाम्रा पनि यस्तै खेत छ नि, गाउँमाथि छ यो आर्चौर र हाम्रो ढकाल थोक एउटै एउटै हो के होइन। हेर्नु न यसो विचार गर्दाखेरि अब तपाईँको यही अब यस्तै गोठहरू छन् हाम्रो पनि तल, ठाँटीहरू छन्, यहाँ पनि ठाउँ ठाउँमा ठाँटी छन्, खेत पनि यस्तै छ हाम्रो ढकाल थोकतिर पनि, माथि गाउँ छ, स्कुल छ, यस्तै चाहिँ छ। तर त्यो सिर्खु भयो होइन, यो पनि एउटा एकदम राम्रो गाउँ हो कि मान्छे बस्ने कि, तर धेरैले जमिन छोडेछन् त नि, बाँझो पुरै बाँझो छोडेछन्। यो सबै बाँझै नै हो होइन, बाँझै छ, गाह्रै छ। बिस्तारै खिचौँ सर गाउँघर देखाऊँ न। हामी त धेरै टाढाबाट आउँदै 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 आइयो। यसरी आउँदै गर्दाखेरि चाहिँ यहाँसम्म आइयो। ग्रेड मिलाएर खनेर त नि बाटो बाटो ग्रेड मिलाएर।
बाटो राम्रो हुन्छ है, त्यो कृषि सडकै हो, तर बाटो चाहिँ एकदम
अँ अँ ठिक रहेछ बाटो
धेरै भिरालो नै, गाडी सजिलै आउन सक्ने, ट्र्याक्टरहरू
हो, एकदम ठिक रहेछ। ल एङ्गलबाट चाहिँ डरे देउराली एकदम राम्रो देखियो, त्यस कारणले मैले यहाँबाट चाहिँ खिचेको छु।
आउन सक्ने।
थोरै जुम पनि गरेँ मैले, कतिसम्म हुन्छ जुम हेरौँ। यतिसम्म जुम भयो र अहिले हामी हेर्दैछौँ डरे देउराली। यी खेत जोत्ने गोरुहरू हुन् के दाइ है। जमानामा यसरी गोरु हेर्नुभयो दाइ है, अन्त कति मजा मजाका गोरु रहेछन् होइन यो ठाउँमा।
फेरि
यो गोरु पनि त देखियो नि त बाटा, क्या दामी गोरु रहेछन् कि। ल अब हामी कति समयमा सिर्खु आर्चर हुँदै हामी अगाडि पुग्छौँ।
अब हामी अब आर्चरको ठ्याक्कै आर्चर मुनि छौँ हामी, मुनि नै छौँ।
आर्चर मुनि छौँ। हेर्नु त गोरु कति मोटो कति चिल्ला हुन् यी चाहिँ पुरै फेरि खेतमै चरेका, टक्क गए बेलुका गोठा बसी।
छ कहाँ छन् होइन आर्चर हामी ठ्याक्कै डरे देउरालीको खेतमा खेतैमा छौँ।
कति अहिले आर्चौर त्यो त हो त नि। अब सिर्खु ढकाल त्यो कति बेला पुग्छौँ
अब हामीलाई आउँछ आउँछ अझै 3:40 4:40
3:40 भइसकेको।
भयो नि 5-6 बज्छ होला।
5 बजे 5:15 5:30 पुग्यो होला ल।
त्यही हो त्यही
आधाको आधा आधाको आधा छ।
हो। टङ्की आइयो दाइ, टङ्की त आइयो। कहाँ लगाएर यो पानी यसरी?
यो माथि ल है, यहाँ जम्मा गरेँ पानी मोटर लाएर चाहिँ अब
यहाँ जम्मा गरेर माथि लगायो कुलो कुलो जानु।
लिफ्टिङ होइन र यो पानी माथि लग्छ नि मोटरले तानेर।
यता लेफ्ट, यता लेफ्टिङै हो।
यो चाहिँ हेर्नुपर्छ हेर्नु त, यो चाहिँ एउटा राम्रो विकास हो क्या दाइ, होइन? अहिलेको नयाँ टेक्नोलोजीमा यसरी बिजुली ल्याएर होइन यसरी गर्न सक्नु भनेको यो राम्रो यो विकास हो। हजुर
तपाईँहरूले सरकारमा पनि
गरेको हो। अब हामी आर्चौरको लिफ्टिङमा आइयो।
हेरिएर जानुपर्छ मोड छडियो त
यो यता नजाम, माथि जाम।
यहाँ
हेर्नु कस्तो सिस्टम रहेछ, कति पावरफुल सिस्टम छ यहाँ।
ओभरफ्लो त्यहाँ
यत्र पानी ओभरफ्लो त छ, भरिएकै छ कि। यहाँबाट यी पानी आएर खसालेर छन् टङ्कीमा। हेर्न कस्तो दामी के। हेर्नु बिजुली मोटर घर सबै त्यहाँ भयो, यहाँबाट मोटरले तानेर सट्ट जान्छ कि। अब हामी लगभग लगभग दाइ यो, तर यहाँथेमको खेत चाहिँ एकदमै मूल उठ्ने खेत रहेछ दाइ। यो खेतहरू मूल उठ्ने रहेछ कि यो खेत, होइन चुडी दाइ? बिउ राख्ने मूल उठ्ने खेतहरू हो क्या यो।
हामी यता सुर्खु जानु पर्यो, कता बाटो हो बाटो देखाउनु।
यही बाटो हो। आराम हुनुहुन्छ आज घुम्दै घुम्दै? ल हेर्नु है, ल ल हस्, ल ल बिउ राख्ने हो। ए ल हस् हुन्छ, ल ल है छुट भाइ, राम्रोसित लानु है। सर यो के योजना हो नि? ए कुलो, कृषि कुलो। अँ अँ ए दाइ कति घुमियो हेर्नु त, आता रुखो घुमाउनु भयो दाइ,
तर हामीले बाटो यति बिराइदिन्छ।
कसरी त?
ऊ माथि आइयो हो, त्यो बाटो यता हेऱ्यो ढिलो मुनि आएर च्याट्टै मोटर बाटोमा जोडिएर आउनु भन्ने छ।
अँ अँ हो त नि,
तल त तलै गर्नु त आउनु भन्ने, तर है वाडा क्या ऊ भिरमुनिको त पिपलको उता छैन।
अँ त्यही त नि के
अब हेर हाड्यौ यहाँ निस्क्यो है, हाड्यौ यहाँ ऊ त्यो सर्छ यहाँ हो है जाने बाटो त्यो हो क्या त्यहाँ कसरी।
हाड्यौ नि हो। ल ल है बाटो मिलाएर हिँडाल्नुहोस्, मिस्टेक नजाओस्। यो ठाँटीमा नि आइयो है हामी। आज चाहिँ हाम्रो यात्रामा हामीले धेरै कुरा समेट्यौँ। 1-2 घन्टाको भिडियो बन्ला, तर बने पनि केही छैन। यसरी धेरै कुरा आफ्नो गाउँघरको बेला बेलामा समेट्नु पनि यो ठुलो कुरा हो कि। पछिको यो पुस्ताले 2081 साल वैशाख 1 गते, ए होइन 2081 साल वैशाख आज कति गते हो? अब यता त पक्कै होइन, यहाँ यसो बसौँ त अनि थाहा हुन्छ। यता यसो बस्नुहोस्, यसो बस्नु। अब बाटो कसरी होला भाइहरू, यसो अनुसन्धान गर्नुहोस् त।
अच्छा यो बाटो भनेको हामी हेर त्यो हाडेउनिया मुनि पुग्नै पर्छ है।
हेरी यहाँ यसो जाने, त्यही भन्थ्यो होइन अघि,
त्यही भित्रबाटै हो,
त्यही बाटो हिँडेको क्या मुनि दुई तिन पटक
माथि हो कि मुनि? ए हो, ए ल त्यहाँ त पुगिन्छ होला।
हिँडेको छु क्या म। यही पङ्खे फेर जाऊँ, त्यसै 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 गरी ठ्याक्कै
अँ
बाटो त चढेर हेरियो भित्र छैन, हेरी हेरियो परमाथि क्या, यसै यसै त्यसै त्यसै ट्याक्कै सिर्फ स्कुलमाथि जाने बाटो हो।
होइन, त्यहाँबाट माथि धेरै माथि हो त्यो होला, त्यहाँ पुगिन्न।
त्यो पनि हो, त्यहाँ पुगिन्न अहिले, अहिले यसो उकालो झर्को पनि त्यहाँ यसो तेर्पा तेर्पा हुन्छ।
बाटो यही हो क्या, म एक दुईपटक हिँडेको छु क्या म। ऊ हो स्कुल माथिका गाउँ छन् नि, त्यो गाउँमा ठक्राकै पुगिन्छ क्या।
अहिले सिर्खुभन्दा पारीको छुट्टै एउटा उसमा कस्तो मजाको उल्लु हेर्नु त, उल्लु उडेर गयो कि त्यहाँबाट बसेर। त्यहाँ उल्लुका छाउरा होला नि त, हुन त आगो लासी मर्न पनि सक्छ। यो पाखो पनि खिचियो नि, यो पनि हाम्रो क्यामेरामा कैद भयो कि यो पाखो नि।
अनि एउटा लौरो टेक्थ्यो,
दाइ बाटो पहिलाउनु भयो, त्यही हो नि, ल्याउनुहुन्छ।
यही एउटा लौरो टेक्थेँ, एउटा खुर्पी टेक्थेँ।
क्रिपेटो भेट्दै लौरो टेक्थे अनि हिँड्थे
म भएदेखि झोलामा आँसी हालेर हिँड्थेँ।
बाटो तपाईँले।
झारखण्डले रामेश्वरले चुडेदाई लौरो भेटेर हिँड्को
हो,
झारखण्डले रामेश्वर
लौरो आँसी दिएर हिँडेको भए टोके दाउरो काटेपछि च्याट्टै औषधि खान पनि
दाइ बाटो त छ, खतरा छ र नि यार, भिड छ र नि,
छैन क्या।
भिड भिड लिएछु कि लिनु त डर लाग्छ यार, यस्ता त डर लाग्छ भन्छ।
भिरो डराउँदो रहेछ हौ।
सीमा भित्रतिर त्यस्तै ओर्लने
बल्ल बल्ल गएको थिएँ एक दिन म डराएँ,
ल चाहिँ मै डराएँ।
त्यो तल्लो थरो खानतिर
ल
म
जानुभयो त।
ल
सातो गएको मेरो यस्तो
चुरो त त्यही घाँस
हुन्छ नि।
उपल्तिर छ अहिले हो। खलारेको त अप्ठ्यारो त
अँ
खलारे पाखो
हेर्नु त कस्तो भिड छ मान्छे।
यस्तो भिडे
यो भिर होइन
यो होइन भिड, यो नि त हो नि भिड त।
यो भिर के हुन्छ होइन त्यो
यस्तो भिड भन्यो भने त तिमी त ठुला ठुला अजाङजारका अजाङजार भिड
म त बेर डराएको छु, मेरो अनुहार पनि त देख्नु।
भिरबाट त डोकै राखेर घाँस काटेर लिएर हिँड्नु।
यहाँ थियौँ त अलिक डराइन, त्यहाँ थियौँ डराएँ, यता त डराउनु अब त। यतिको त हाम्रो फर्काइन्छ, फेरि यो त भिरै हो कि नि, यो डिल त भिरै हो कि, गाह्रो हुन्छ।
छैन।
यताको त होइन, यताको यो भिड होइन,
तर यहाँसम्म यहाँबाट
यो त माथि हो कि हो, त्यहाँ ती बान्ने बान्ने हो कि
यो चाहिँ माथि हो चोटे दाइ, यो चाहिँ तल त होइन माथि नै हो,
माथि
माथि नै होला है छोड्दै।
माथि नै हो।
हामी त कस्तो कस्तो ठाउँमा आइयो आज,
माथि यही चिलाउनिया पथरातिर जाने यो चोटे दाइ, माथि
आज त कस्तो कस्तो ठाउँमा ल्याउनु भयो नि।
जान त त्यही बान्ना आउँ चिलाउनिया पथरातिर कता कता
आज दाईको सरकारले यता ल्यायो,
एउटा गुफाले ल्याएको।
त्यहाँ फेरि बाटो छैन, कहाँ कहाँ आयो यार।
तर अब एउटा कुरो के बुझियो भने हरेकमा पनि एउटा शिक्षा सिक्न पर्छ।
बरु बाटो लामो
धेरै मान्छे नहिँडेको बाटो अब नहिँड्ने,
नहिँड्ने, बरु लामो होस्, सजिलै
लामो होस् सबै मान्छे हिँडेको बाटो हिँड्नुपर्छ।
देखिएकै हिँड्ने, यो शिक्षा पाइयो।
के मोटर बाटोबाट हिँड्नु चोटे दाइ, नत्र अब यस्तो बाटो हिँड्नु,
आज हामीलाई मानसिक धेरै टर्चर पर्यो कि,
अब यस्तो बाटो हिँड्नु र पत्ता लाग्नु सकिँदैन।
सकिँदो रहेछ, थाहा भयो नि।
यो हिउँदको भर हो भाइ, अपारसँगै बाटो छँदैछ।
बाटै हराउँछ क्या, हराइन्छ बाटो,
कोठा नि कि फेरि
हराइन्छ।
यहाँ छ क्या त बाटो, हामीले कान्छालाई मैले देखाएको बाटो फेरि भिरा गयो, भिरा गयो,
पाइन्छ न गइयो फेरि जान पनि सक्छ है,
यहाँ तलतिर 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 फोटो खिचेर होला होला
भिरा त जाने होइन यार,
भिरा कहाँ यस्तो बाटो जान त गइयो तर
मान्छे हिँड्न त नै उनीहरूको बाटो हिँड्नु
बरु पलाएर सट्ट निस्कने हो क्या।
होइन भने चाहिँ धेरैतिर आइयो यस्तो
जाम्बो तल जरम जरम, अब यहाँबाट सकिन्न, यहाँबाट यस्ता सकिन्न, त्यो जान यस्ता सकिन्न सरहरू, त्यो सकिन्न है, जरम जरम जरम, तल निस्कम अब सट्ट,
जान
यो घाँसले गर्दा हो क्या त्यो बाटै नभएको ठाउँमा होइन त्यो त्यो घाँसले हामीले मेसो नपाएर भोलि हामी घाँसमा खुट्टा होला कि त
जरम जरम। आहा कुकुर त जरम।
माथि
के
अब हामी यो पाखो सर्लक्क घुमेर हिँड्दै यो धेरै दुःख पाइयो कि, त्यो टङ्की भनिएछ, घरि त्यो ठाँटी भनिएछ, घरि यो फेरि त्यो पाखो भनिएछ, घरि त्यो भन्यो, घरि होरुवा भन्यो, घरि ऊ त्यो घरका त्यो कोप्चा भन्यो, घरि हो त्यो खोल्सामा फसियो,
पाइयो पाइयो
कहाँबाट आइयो हामी
कहाँ हो त्यो खोल्सामा कम दुःख पाइयो,
आइयो।
हामी त्यो खोल्छ, यो खोल्छ, त्यो खोल्सा लेख्नु पाइयो, त्यो खोल्सा त पाइएन बरु,
हो त्यो खोल्सामा दुःख पाइयो नि, त्यो खोल्सामा दुःख पाएर त्यो डाँडा निस्कियो, त्यहाँ र ठिकै त्यहाँ र अनि हेरिया थियौँ दुःख पाइयो,
त्यो खोल्सा लेख्नु पाइयो, हेरिया पाइयो।
वहाँबाट आएको हेर्नु त कति टाढा छ त नि, बरु यसरी सिधा झरेर सट्ट
यहाँ
खुल्ला हाल्ने हो त त्यो सिधा भनेको के उकालो अलिक गाह्रो हुन्छ भनेर हो,
उकालो गाह्रो नि हो भनेको
अलि गाह्रो
तर चार पाइला उकालो हिँड्दै आउने।
हिँड्दै अब हुने चाहिँ अहिले देख्दाखेरि त गल्ती गरियो,
कहाँ झऱ्यो हो,
हामी जहाँ चिया खाइयो नि त्यहाँ नै झरे त हाम्रो त एकदम सिधा नि,
सिधा
त खासै पऱ्यो
धेरै उकालो उकालै थिएन क्या धेरै।
थियो नि त नि दाइ। आज हामी धेरै कष्ट गरियो।
म झराएँ झराएपछि लौ पनि भनेर म
यो कुन स्कुल दाइ यो? नाम थाहा छैन हजुरलाई। सिर्खुको स्कुल हो है। ल हेर्नु सिर्खुको गाउँ नि सर खिचौँ न एकचोटि, धेरै हिँड्यो नि बाटो, ल सर खिचौँ। यो स्कुल भयो, अब त चिनेकै बाटो, अब त यहाँ त हिँडेकै बाटो हो यो।
अब त
अब हामीलाई कोही पिर छैन, अब यो हिँडेकै बाटो हो, अब हामी हिँडिन्छ। अब त घरै आए जस्तै लागिसक्यो,
बरु अलिक कसिमै पानी पर्ला जस्तो भयो।
अब नकान्छ पाइँदैन, अब त बिस्तारै जाने हो झन्। अब त हेरेँ
यो बिस्तारै तिम्रो पो छ त बिस्तारै जान्छ।
हो तिम्रो छ डर छैन, हाम्रो छैन, हामीलाई डर छ।
कोही कोही हटाउँदैन।
अब त बाटो त अब त मोटर,
त्यही मोटरकै बाटो हो, हो र?
अब मोटर हो है।
हेर्नु त त्यो पुरै डमरू कत्रो छ तुर्छु। सही हो। यहाँ पनि एउटा मरुभूमि रहेछ नि, बाँकी त लडेको कुकुर हो, जङ्गलमा बसेको कुकुर हो, डराउन्न क्या यो, डराउँदो रहन्छ क्या सितिमिति। हेर्दाखेरि सानो भए पनि त्यसको जिन बलियो रहेछ। त्यहीँ बस्थ्यो त्यो ढुक्कै, कति नडराउने होइन नि त फेरि।
फेरि अहिले
दाइ ल अब हजुर सबै ठाउँ देखिने ठाउँमा आउनुभएको अरे आजको यात्रा। हसन नर्दिनुहोस् यहाँ
यो त भाषण जानु पाएन भने
सर, हेर्नु न सबै देखियो, ठ्याक्कै उल्टो आइयो के अरे, कति त हिँडियो नि। तर त यसरी झरेर आयो भने त क्या। ओहो, त्यो डिला निस्किएर यताबाट यसरी घुम्दै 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 आइयो, फेरि अर्को निस्क्यो। यसलाई त आज त तनावै भयो यार भर, धेरै सङ्घर्ष हुने छ कुकुरलाई एउटा गाउँबाट।
ओइ
है हेर्नु त छ्याट्ट हामीसित नआउने क्या फेरि। आइज। यो चाहिँ पुरानो खरको गाउँको घर देखियो है। पानी खानुपर्छ र डोजर पनि भेटियो। अब दर्शक साथीहरू, तपाईँहरू यो भिडियो निरन्तर हेर्दै हुनुहुन्छ भने अब हामी सिर्खुको ठ्याक्क कटेर थोरै अगाडि आइसक्यौँ। त्यसपछि अब सिरबारी आउँछ, त्यसपछि ढकालथोक, अनि हाम्रो यात्रा घरसम्म पुगेपछि पुरा हुन्छ। लगभग यो बन्यो होला 1-2 घन्टाको भिडियो। धेरै कुरा छन् आज यसमा। कहाँको यत्रो बाटो को हिँड्न सक्ने यो, हामी त गाह्रो भयो, यहाँ खुट्टा घुँडा घुँडा दुखेछन्।
हामी बाटै खराब आइयो।
अब केही बेर हिँडेपछि दाइ हामी अब पुगिन्छ है। अब हामी हिँड्दै हिँड्दै राम्चे 33 भन्नेमा आइगयो पिच बाटो। अब पोखरा पुगिन्छ बाटो। पञ्चमूल, राजस्वारा, माझो भन्ज्याङ, बेजाङ, सेतीदोभान हुँदै नामाडा हुँदै पोखरा पुग्ने बाटो। यति थकाइ लाग्छ कुरै नगरौँ। अझ हामी कति हिँड्यौँ कति हिँड्यौँ, एकचोटि घरबाट पनि म तपाईँहरूलाई फुटेज देखाउँछु कति हिँड्यौँ भन्ने। अब यो चाहिँ सिरबारी थोरै अगाडिबाट म खिच्छु र योभन्दा अगाडिको भिडियोमा पनि मैले सिरबारी चाहिँ देखाएको थिएँ, तर तपाईँहरूले यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने त हजुरलाई आज हामीले आउरी खर्कबाट पञ्चमूल सिरबारीसम्मको यात्रा भनेपछि तपाईँहरूलाई सिरबारी नदेखाइकन हामीले हुँदैन। तसर्थ अब यो सिरबारीको दृश्य हजुरहरूले देख्दै हुनुहुन्छ।
हो किन थकेन होला त
उता एउटा आक्रमणकारी छ नि माथिहरू धेरै
ल योबाट बचाउनु पर्छ है कान्छा, आइज है।
आयो बच्चा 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 बच्चा।
ल ल ल ल, ए कान्छा बचाउनु पर्छ, कुकुर त डह्रो छ, कुकुर डह्रो छ, बचाउनु।
खाइदिन्छ अहिले मेरो खान्छ नि चोट होला।
अर्को नि गयो यार। है ए त्यहाँ खसो यता, है दुईटा भयो कि कुकुर त डह्रो छ। आइया तर त कुकुर डर रहेछ है कान्छा, दुइटै डराए। ल है यता यता, भयो भयो भयो, अब कान्छा ए पख्नुहोस् न पख्नुहोस्, यहाँ कुकुर त लैजानु पऱ्यो। यो पनि फेरि स्याट्ट हामीसित नआउने कि, तल ल्याउनु पऱ्यो। क्यारा ल्याउने हो यहाँ। अनि यिनीहरू पनि एकदम बदमास छन्। गाह्रो भयो यार, बचाउनै गाह्रो भयो यहाँ तिमीलाई। हो अब आयो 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 आयो, छिटो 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 छिटो, बल्ल बल्ल बचा धन्न तिनीहरूले तर्क।
ढुङ्गाले यता टाउको फोडिदिन्छ
त्यो थियो तिमीसित बडै मनको ढुङ्गो थियो, एक के हान्थ्यो। आइयो यता रे, यता आइया के,
आइज कहाँ
यता आइजा, छिटो हिँड घर आइ। कति दुःख दियो यार।
तगडा तगडा दुईटालाई फर्काइदियो यहाँ।
अब बिस्तारै बिस्तारै हामीले यो हाम्रो डेस्टिनेसन जुन पञ्चमूल सिलबारी ढकालथोक हो त्यो चाहिँ हामी देख्दैछौँ। धेरै सङ्घर्ष र धेरै दुःख चाहिँ आज हाम्रो यात्रामा भयो।
यहाँ पुनः त्यो उकालो धेरै छ होला हिँड्नु त
गाह्रो छ नि कान्छ, सिलबारी आउनु त हामीलाई गाह्रै पर्छ।
गाह्रो हुन्छ।
कति हिँड्यो कति के हप्ता
भोलि त घर त पत्ता चल्दैन भोलि अन्त।
चल्दैन कान्छ, ज्यान त थलै पऱ्यो।
आइज
गयो तिनीहरू त गाडीमा, गाडीमै गएछन् ती
आइज
सट्टा चढेर गाडीमा गयो। आइए हामी गाडीमा चढ्यो भने त अलपत्र पर्छ हो त, छोड्ने हुने।
आइज हजुर हो त नि
र साथीहरू, पञ्चमूल सिलबारीको यात्रा तपाईँहरूले मजाले देख्दै हुनुहुन्छ र यही गाउँ नै अब तपाईँको पञ्चमूल सिलबारी। अब हामी एकैचोटि चाहिँ गाउँ घरमै पुगेर भिडियो खिच्नेछौँ।
अच्छा तपाईँ
कुकुर त डर रहेछ कि, कुकुर त तगडा रहेछ होइन। कुकुर अगाडि पहिला छोड्न हुन्न है,
अन्त यसले पुरै
पख फेरि पक तँलाई।
फक फक
ओइ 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 ओइ, कता कता
ओइ यता मेरो नागे यता
यत्रो ढुङ्गो लिन पर्ने अवस्था आफै बल्ल अगाडि खेदिएको।
ओइ ओइ फक जा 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 फक उताबाट एउटा आइसक्यो।
जुन यो देखिएको छ यो चाहिँ हाम्रो अब पञ्चमूल।
यो बाटोबाट आउँदा कुकुर भेटिने कि
यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ पछिसम्म पनि भने तपाईँहरूले अहिले यो भिडियो 2082 82 नि आउँछ, 82 साल वैशाख आज कति कति हो,
कति हो 24,000 24,000।
17 18 कति छ होइन, 24-25। यो पञ्चमूल स्कुल र हामी अहिले पञ्चमूलको एरियामा छौँ।
आइज आइज
त्यो सिकारी रहेछ क्या कुकुर त, फेरि झ्याप्पा आँट रहन्छन् त्यसलाई, झ्याप्पा आँट रहन्छन् कि कसैले नि। त्यो ठुलोलाई हान्न पऱ्यो भन्छ है।
आइज भाइ
यसलाई त लानै पर्छ।
आइज हिँड लिएर
बरु बोक्छौ क्या कहाँ यार, उपाय भएन यार। होइन अर्को फेरि उहाँ दैला गरेर बसिछ फेरि अर्को, त्यो त्यसै डरायो त्यसो। अब चाहिँ हामीले कटाइसकियो कि ट्याक्कै चाहिँ हाम्रो पञ्चमूल पनि आयो।
टाउको ज्याला हालिदियो त्यतै राख।
झुलेर होइन त्यहाँ अझ अर्को आउन सक्छ। अलि त्यति कटाम केही नै हुन्न, नत्र म लौरो लौरो देख्ने त डरायो नि त कुकुर ती।
आउँदैन छैन यो
म त कहाँ सकिन्थ्यो,
गाडी त उतै गर्छ क्या, उतै पुगेछन् क्या तिनीहरू।
हतियार देखेर पो आयो अरे। यहाँ लौरो देखाऊ, लौरो देखाऊ।
लौरो देख्यौ, लौराको कति पावर हुँदो रहेछ। आयो आयो
आउँछ कि आउँछ थाहा कि आउँछ।
आयो। गाह्रो भयो आज त, धेरै नै गाह्रो भयो। छोडेर गाडीमा आउनुभएको छ कि होइन?
गाडी फेला पारेको छ त्यहाँ पञ्चायतमा आइसक्यो नि।
गाडी यहाँ छोडेर दगुरिहाल्यो त। ल त्यसलाई यता अगाडि हानिदिनु पर्यो हजुर।
छोडिएन नि,
हामीले ल्याएको हो कि
यहाँ छोड्यो भन्दा पाइन्न
कहाँबाट ल्याउनु भयो?
आउरी खर्कोबाट।
पाइन्न।
यसलाई सँगै घर लिएर जानु नि, बिचमा नछोड्नु फेरि।
छोड्नुहुन्न, फेरि अल्मलिन्छ। हामी हिँड्दै गर्दा होइन दाइ, धेरै बाटो हामीले हिँड्यो। आज धेरै चाहिँ सङ्ग्रह छ कि तपाईँले यो बाटोमा मैले भिडियो खिचेको छु, यो बाटोमा हजुरले हेर्नुभयो भने आजको सबै तपाईँको चाहिँ हिँडाइ, कष्ट, दुःख, व्यथा कति हिँड्नुभयो भन्ने कुरो त्यो सर्टकट क्या।
पाइयो
मान्छेलाई अनुमान त हुन्छ नि, जस्तो मैले यहाँ यसरी भिडियो खिचेँ नि, त्यहाँ पुगिन्छ, त्यहाँ र फेरि खिचेको छु, यहाँ र त्यहाँ जान त 3 मिनट 2 मिनट त लाग्छ नि। तपाईँ आज कति घन्टा हिँड्नुभयो थाहा छ? लगभग 4-5 बज्यो अहिले, 7-8 घन्टा तपाईँ हिँडेको हिँडै हुनुहुन्छ।
5 बजे
त्यति चाहिँ हिँड्नुभयो।
बस्नु एक घन्टा उहाँ पनि बस्यो, एक घन्टा माथि उता हो, तर त्यो नगनेर।
बसियो त त्यो बसियो बस्यो। साथीहरू, अब हामी डेस्टिनेसनमा चाहिँ आइसकेका छौँ।
तर हामी बाटो चाहिँ सही सही नै बाटो हिँड्ने अब।
दाइ घर आइपुग्यो के अरे? अब कस्तो हजुरलाई आज कस्तो लाग्यो दाइ अनुभव?
आएको बाटामा अब हिँड्न सकिन्छ कि सकिँदैन, अब त बसिराखेको भन्ने कुरो थियो, हिँड्न त सकियो होइन। एकपल्ट हेर्दै हेर्दै हिँड्दै हिँड्दै जाम, हेर्दै पनि जाम। अब गाडीमा हुँदा सबभन्दा चाहिँ हिँडेको रमाइलो पनि हुने, ठाउँ ठाउँमा बिसाउनु पनि हुने भन्दै गएको, त्यो अनुसारको ठिकै भयो।
यहीँबाट हाम्रो यात्रा सुरु भएको।
अनि अब हामीले जे सोचेको नि त्यो अनुसारको रमाइलो भयो, अब नराम्रो भन्ने कुरो भएन, ठिक छ।
त्यही त है, यो यात्रामा चाहिँ अब हिँड्दाखेरिका कष्टहरू अब थाहा हुन्छ, खुट्टा दुख्ने।
हुन्छ नि, हिँडाइन्छ नि, आउँछ आउँछु म यता, त्यो साथीहरू म यता हेर्दै पनि आउँछु।
आज राति निदाउनुहुन्छ कता हो त नि तल? ए र दर्शक साथीहरू, हामी यहाँ चाहिँ हाम्रो चुडामणि दाईको घर, मेरो त अझै आइपुग्यो होइन, म त्यो पनि दृश्य देखाउँला। र यहीँबाट हाम्रो यात्रा सुरु भएको थियो, यहीँ आइयो।
एउटा मान्छे नि
योभन्दा अगाडिको भिडियोमा हाम्रो वहाँसम्मको यात्रा छ अर्कै बाटोबाट, आज हामी अर्कै बाटोबाट यहाँसम्म आइपुग्यो। र यसरी आइयो, यात्रा चाहिँ हाम्रो पुरा भयो। के हेर्नुभयो? मकै खन्न जानुपर्छ कि ढोका लागिएको छ। ल चुडामणि दाईको घर आइयो।
ढोका लाए पनि मैले अट्छु नि,
ल त केही व्यवस्था मिलाउनुहोस्। र दर्शक साथीहरू, उहाँको घरसम्म आइयो। म हाम्रो घरबाट पनि केही कुराहरू भन्दै तपाईँहरूलाई यो भिडियो इन गर्नेछु।
अहिले पनि
सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। थोरै भिडियो अझै बाँकी छ, हेर्दै राख्नुहोला। हामीले वहाँबाट लगभग यसलाई 7-8 घन्टा हिँडालेर घर ल्याइ पुर्याइयो र अहिले एकछिन आराम गरेको छ। ठ्याक्क दिदीको घर बस्छ अब यो कान्छाले हामीले यहाँसम्म ल्याइसक्यो। कान्छा भाइले चाहिँ यसलाई सुरक्षित ल्याउनु भयो है। अब चाहिँ पप्पी, लो पप्पी ठिक छ, ल ल ल ल ल बस बस बस, ज्ञानी सक्यो कुकुर त।
के कति बेला पुगेछ नि हौ? मन्दिर गएको छ नि घर।
र आजको एपिसोडमा हामी अन्तिममा म हाम्रो घरसम्म आइसकेँ र यहीँबाट चाहिँ हाम्रो यात्रा सुरु भएको थियो। तपाईँको जाँदाखेरि पनि हामी यसरी हुँदै हुँदै त्यो पारीको डाँडामा निस्किसकेपछि त्योबाट फेरि त्यो गल्छीमा निस्केर त्यहाँको त्यो गल्छीको मन्दिरबाट डाँडै हामी चाहिँ तल झरेका थियौँ भने आउँदाखेरि आज आउँदाखेरि हामी त्यहाँ निस्केर त्यहाँबाट थोरै तल त्यो माथिल्लो सिरानको घरहरूमा निस्केपछि त्यसपछि त्यहाँबाट थोरै तेर्पाए फेरि अलिकति झरेर त्यो डाँडाको गाउँमा निस्केर उहाँ माथिको त्यो जङ्गल जस्तो एउटा ऊ ठाउँमा चाहिँ हामी निस्क्यौँ। अलिकति अब अँधेरो भइसकेको छ, त्यति देखिएको छैन। त्यहाँनिर निस्क्यौँ र त्यहाँनिर निस्किसकेपछि अन्तिममा म घर आइसकेको छु र यहीँबाट मेरो यात्रा सुरु हुँदै अगाडि बढेको थियो। र यसरी जाने क्रममा पनि हामी यहाँबाट अगाडि बढ्दै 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 गएर सिरबारी, त्यसपछि आरुचौर, अनि त्यसपछि उताको डाँडामा, त्यहाँबाट चाहिँ निस्केर त्यो गल्छीमा, त्यो टावरभन्दा उताको गल्छीमा निस्केपछि त्यहाँबाट बाटो बिराएको हामी डिलडिलै त्यहाँ निस्केर अनि यो पम्पको बुटाले छेको त्यहाँनिर एउटा चाहिँ तपाईँको एक काने भन्ने रहेछ, त्यहाँबाट तल झरेर हामी तल आउरेखरको पुगियो। र आउँदाखेरि हामी यो गुफामा निस्क्यौँ। यो गुफामा निस्केपछि त्यो गुफाबाट चाहिँ तलको यो रातो घर देखिएकोमा तलपट्टिको एउटा घर देखिएको त्यहाँनिर हामी झऱ्यौँ। त्यहाँ चियापानी गरिसकेपछि फेरि हामी चाहिँ अलिकति यता झरेर यो माथि देखिएको एउटा जङ्गल जस्तो देखिएको यो भागमा आइसकेपछि त्यहाँबाट फेरि यो सिर्खो हुँदै भित्रको भागबाट छिरेर धेरै सङ्घर्ष कष्ट गर्दै हामी फेरि यसरी नै हिँडेर यो सिरबारीको बाटो हुँदै घर आइपुग्यो। र म कपडा फेरिसकेपछि तपाईँहरूलाई यो भिडियो चाहिँ इन्ड गर्दैछु। र तपाईँहरूलाई यो कस्तो लाग्यो त अन्तिममा यो आजको यात्राहरू, विभिन्न कुराहरू यसरी चाहिँ हामीले प्रत्येक हामी व्यक्तिहरूले कहीँ जाँदैछौँ, कहीँ घुम्दैछौँ भने यस्ता कुराहरू हामीले अपडेट गरिदियौँ भने भोलि हाम्रो सन्ततिहरूलाई, पुर्खाहरूलाई एउटा इतिहास भन्छ। हिजो हाम्रा पुर्खाहरूको समयमा इन्टरनेट, युट्युब, यस्ता मोबाइल केही पनि थिएनन् र उहाँहरूको इतिहास भनेको एउटा चाहिँ शास्त्रमा अलिकति ठुल्ठुलो व्यक्ति राजाहरूले आफ्नो शास्त्रमा लेख्थे, त्यो इतिहास हुन्थ्यो। अनि हामी सामान्य चाहिँ व्यक्तिहरूको एउटा इतिहासहरू चाहिँ कुनै पनि भेटिँदैन। त्यो शास्त्रमा कुनै राजा साजा यताउता चाहिँ सँग जोडियो भने त भेटिन्थ्यो, अरू भेटिँदैन। तर अबको चाहिँ हामीले यसरी केही न केही एउटा इतिहासहरू यसरी राख्दै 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 गयो भने कुनै ठाउँमा के, कुनै ठाउँमा के, कुनै ठाउँमा के, कसैले चाहिँ सर अब कामबाट आइसकेपछि, विदेशबाट आइसकेपछि चाहिँ यसो मोबाइल लिएर बसिसकेपछि, कामबाट आएर रुममा बसेपछि अब हेरौँ न के कस्तो रहेछ भन्दै हेर्नुभयो भने पनि एक एक ठाउँको कुराहरू थाहा हुन्छ। भोलि यात्रा गर्दाखेरि पनि सजिलो हुन्छ। यही कुराले पनि हामीले यो भिडियो अपलोड गऱ्यौँ, हेऱ्यौँ र कुनै त्यहाँ कमी कमजोरी पनि हुन सक्छन्, तिनलाई चाहिँ फेरि अरू कमेन्ट गर्नुहोला, मिलाउँला। र अन्तिममा हामीलाई सब्सक्राइब, लाइक र भिडियो सेयर गरेर साथ दिनुहोला। हस्, धन्यवाद। म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद। Thank you so much. र एउटा हामी त्यो आउने क्रममा यो गुफामा चाहिँ हामीले अनन्त ज्ञान युट्युब च्यानलमा अथवा सामाजिक संसारमा हामीले त्यहाँको गुरुसँग पनि अन्तर्वार्ता लिएका छौँ। त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।